न्यायपालिका सार्वजनिक जवाबदेहितामा रहेको राज्यको एक महत्त्वपूर्ण अङ्ग र न्यायको अन्तिम धरोहर हो। यसको मुख्य कार्य भनेको न्याय सम्पादन नै हो। कोर फङ्सनको रूपमा रहेको न्याय सम्पादनको कार्यलाई सेवाग्राहीहरूको आवश्यकता अनुरूपको भौतिक सुविधा एवं अनुकूल कार्य वातावरणले निश्चय पनि सकारात्मक प्रभाव पार्दछ। न्यायपालिकाको पञ्चवर्षीय रणनीति योजनाले पनि सेवाग्राहीहरूको आवश्यकता अनुरूपको भौतिक संरचना सहितको अदालत भवन निर्माणलाई प्राथमिकतामा राखेको छ। यस भक्तपुर जिल्ला अदालतको भवन पनि सेवाग्राहीहरूको आवश्यकता अनुरूपको भौतिक सुविधा एवं भक्तपुरको मौलिकता समेतलाई दृष्टिगत गरी निर्माण गरिएको छ। यस नवनिर्मित भवनको आज औपचारिक समुद्घाटन कार्यक्रम रहेको छ। सर्वप्रथम म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीश श्री नृपध्वज निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको लागि यस अदालतका कर्मचारी साथीहरूलाई समेत म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सर्वोच्च अदालतका वरिष्ठतम माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईज्यूलाई डायसमा विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
के छ कार्यक्रम सुरु भयो नि त। कार्यक्रम सुरु भयो नि त।
त्यसै गरी सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सुषमालता माथेमाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री कुमार रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री हरिप्रसाद फुयालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर कुमार चुलालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री विनोद शर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सारङ्गा सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री अब्दुल अजिज मुसलमानज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री टेकप्रसाद ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री बालकृष्ण ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। न्याय परिषदका माननीय सदस्य श्री रामप्रसाद भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। न्याय परिषदका माननीय सदस्य श्री रामप्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख श्री ईश्वर थापाज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार श्री देवेन्द्र राज ढकालज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका रजिस्ट्रार श्री नारायण प्रसाद पन्थीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका रजिस्ट्रार श्री विमल पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणीन्द्र गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। न्याय परिषदका कायम मुकायम सचिव श्री भद्रकाली पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। उच्च अदालतका उपस्थित सम्पूर्ण माननीय न्यायाधीशज्यूहरू, विशेष अदालतका माननीय अध्यक्षज्यू, राजस्व न्यायाधिकरणका माननीय अध्यक्षज्यू एवं श्रम अदालतका माननीय अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सूर्यविनायक नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी चाँगुनारायण नगरपालिकाका प्रमुख श्री जीवन खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मध्यपुर ठिमी नगरपालिकाका प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख श्री रजनी जोशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सूर्यविनायक नगरपालिकाका उपप्रमुख श्री सरिता तिमसिना भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। चाँगुनारायण नगरपालिकाका उपप्रमुख श्री रमेश बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मध्यपुर ठिमी नगरपालिकाका उपप्रमुख श्री विजय कृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालतका सहरजिस्ट्रारज्यूहरू, एवं उच्च अदालत पाटनका रजिस्ट्रारज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न जिल्ला अदालतबाट पाल्नुहुने सम्पूर्ण माननीय न्यायाधीशज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी श्री रोशनी कुमारी श्रेष्ठज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरका जिल्ला न्यायाधिवक्ता श्री श्यामप्रसाद दाहालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। भक्तपुर जिल्ला स्थित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। भक्तपुर जिल्ला स्थित सबै सुरक्षा निकायहरूका प्रमुखज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वोच्च अदालत, उच्च अदालत तथा जिल्ला अदालतका उपरजिस्ट्रार एवं श्रेष्ठदारज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल बार एसोसिएसन भक्तपुर जिल्ला अदालत बार इकाइका कार्य समितिका अध्यक्ष श्री रविन्द्र प्रधानज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल बार एसोसिएसन भक्तपुर बार इकाइका पदाधिकारीज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू तथा अधिवक्ताज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस अदालत भवन रहेको भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र जेखज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहायक जिल्ला न्यायाधिवक्ताज्यूहरू एवं अदालतका अधिकृतज्यूहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, राष्ट्रिय समाचार समितिका प्रतिनिधिज्यू, नेपाल टेलिभिजन तथा रेडियो नेपालका प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्षज्यू लगायत विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारज्यूहरू, भक्तपुर जिल्ला अदालत भवन निर्माणका परामर्शदाता, निर्माण व्यवसायी, प्राविधिकज्यूहरू, नागरिक समाजबाट पाल्नुभएका अतिथिज्यूहरू, समाजसेवी बुद्धिजीवीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू एवं समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण कर्मचारी तथा महानुभावहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। न्यायाधीश श्री विनोद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री अब्दुल अजिज मुसलमानज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख श्री ईश्वर थापाज्यूलाई डायसमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रम सम्माननीयज्यूको आगमन पश्चात अगाडि बढाइने हुँदा सम्माननीयज्यूको आगमन नभएसम्मको लागि ऐतिहासिक, धार्मिक र सांस्कृतिक सहरको रूपमा रहेको यस भक्तपुर जिल्ला अदालतको बारेमा विशेष अतिथिज्यूहरू समक्ष संक्षिप्त रूपमा प्रकाश पार्ने अनुमति चाहन्छु। भर्खरै पाल्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यस्तै सर्वोच्च अदालतका माननीय न्यायाधीश बालकृष्ण ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर भर्खरै पाल्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सारङ्गा सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी यस ऐतिहासिक नगर भक्तपुर जिल्ला स्थित नवनिर्मित यस भक्तपुर जिल्ला अदालतको आज औपचारिक समुद्घाटनको कार्यक्रममा रहेका छौँ। हाम्रो औपचारिक कार्यक्रम सम्माननीय प्रधान न्यायाधीशज्यूको आगमन पश्चात हुने हुँदा सम्माननीयज्यूको आगमन नभएसम्मको लागि यस भक्तपुर जिल्लाका ऐतिहासिक पृष्ठभूमि सम्बन्धमा यहाँ विशिष्ट व्यक्तित्वज्यूहरूमा निवेदन गर्न म अनुमति चाहन्छु। यस भक्तपुर जिल्लाको ऐतिहासिक रूपलाई हेर्दा भक्तपुरलाई ख्वप र भातगाउँको नामले पनि चिनिने रहेछ। लिच्छवीकालीन राजा मानदेवको पालामा देवपाटनमा रहेको रत्नशङ्खो अभिलेखमा खोपाङ्ग्र ग्रामको उल्लेख भएको छ भने भक्तपुरको छलाङ्गे टोलमा भएको अभिलेखमा ख्रिपाङ्ग ग्राम उल्लेख भएको पाइन्छ। यसैका आधारमा भक्तपुरलाई ख्वप या खोप भन्ने चलन रहेको विश्वास गरिन्छ। हालसम्म पनि यहाँ भक्तपुरलाई ख्वप भन्ने प्रचलन यद्यपि रहिरहेको छ। त्यस्तै गरेर भक्तपुरमा अधिक देवालय, मठ मन्दिर हुनुका साथै यहाँका मानिसहरू सांस्कृतिक एवं धार्मिक भावनाबाट ओतप्रोत भएकाले भक्तहरूको सहर अर्थात् भनी राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा भातगाउँको सट्टा भक्तपुर नामाकरण भएको भन्ने विश्वास पनि गरिन्छ। तसर्थ भक्तपुरलाई ऐतिहासिक रूपमा ख्वप या भातगाउँको नामले पनि परिचित रहेको इतिहास रहेको पाइन्छ। त्यस्तै गरेर भक्तपुर जिल्लाको अर्को महत्त्वपूर्ण विशेषता भनेको यहाँको छुट्टै मौलिक परम्परा, संस्कृति, रहनसहन, जीवनशैली, सम्पदाले आफ्नो छुट्टै विशिष्ट पहिचान कायम गरेको छ। यस भक्तपुर जिल्ला अदालतको नवनिर्मित भवन निर्माण गर्ने क्रममा पनि यहाँको मौलिकतालाई मध्यनजर गरिएको छ। भक्तपुर जिल्लाको आफ्नो मौलिक कला, पहिचान र संस्कृतिसँग जोडिएर यस भवनको निर्माण गरिएको छ। भवनको टप फ्लोरमा यस जिल्लाको मौलिकतालाई प्रस्फुटित गर्ने हिसाबले बुर्जाको निर्माण गरिएको छ। बुर्जाको छानामाथि झिङ्गटी बनाइएको छ। त्यस्तै गरेर भवनमा निर्माण गरिएका, प्रयोग गरिएका इँटा एवं आँखी झ्यालले सबै यहाँको मौलिकतालाई प्रस्फुटन गरेको पाइन्छ। त्यस्तै गरेर यहाँको अर्को महत्त्वपूर्ण विशेषता भनेको यहाँको मौलिक परम्पराको संरक्षण र सिप हस्तान्तरण रहेको छ। यो दृष्टिकोणले पनि यस जिल्ला अत्यन्त महत्त्वपूर्ण र विशेष प्रकृतिको रहेको छ। भक्तपुरवासीहरूले आफ्नो मौलिक परम्परालाई जोगाइराख्न अथक प्रयास गरेको देखिन्छ। यहाँका जीवित सम्पदाहरू पुस्तौँ पुस्तादेखि एक पुस्ताबाट अर्को पुस्तामा नटुटिने गरेर सिप हस्तान्तरण हुँदै आएको छ, जुन यहाँको मौलिक परम्परा, यहाँको यो जुन मौलिक प्रचलन छ, जुन अन्य समुदायहरूको लागि पनि अनुकरणीय रहेको छ। हामीले देख्ने गरेका छौँ यहाँका युथहरू विशेष खास अवसरमा यहाँका युथहरू स्वयं नै आफ्नो मौलिक पहिरन, आफ्नो मौलिक आभूषण, आफ्नो मौलिक बाजागाजाका साथ उहाँहरूले आफ्नो मौलिक संरचना, मौलिक परम्परालाई जोगाइरहेका छन्। हाम्रो देशको अन्य समुदायहरूमा यो आफ्नो मौलिक सिप, कला, परम्परालाई हस्तान्तरण पुस्तान्तरण गर्ने प्रचलन परम्पराको अभावमा अन्य समुदायका कतिपय आफ्ना मौलिक पहिचान संस्कृतिहरू लोप हुँदै गइरहेको छ। यो भक्तपुर जिल्लावासीहरूको यो पुस्तान्तरणको जुन प्रचलन छ यो वास्तवमै सराहनीय र मनन गर्न योग्य छ। त्यस्तै गरेर भक्तपुर जिल्लालाई अर्को ऐतिहासिक एवं धार्मिक रूपबाट हेर्ने हो भने यहाँ भक्तपुर दरबार स्क्वायर प्रसिद्ध रहेको छ। विश्व सम्पदा सूचीमा समेत समावेश भएको यो भक्तपुर दरबार स्क्वायर ऐतिहासिक एवं सांस्कृतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको निवेदन गर्दछु, जुन हामी सबैलाई जगजाहेरै छ। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। यो दरबार परिसरमा चारवटा छुट्टै क्षेत्र, दरबार क्षेत्र, टौमदी क्षेत्र, दत्तात्रेय क्षेत्र, पोटरी क्षेत्र रहेको भए तापनि यसलाई अनौपचारिक रूपमा भक्तपुर दरबार क्षेत्र भन्ने गरिएको छ। यहाँ 55 झ्याले दरबार पनि रहेछ। राजा भूपतिन्द्र मल्लको समयमा निर्मित 55 झ्याले दरबार यहाँको अर्को आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको छ। मयुरको आकृति दिएर बनाइएको यो दरबार नेवारी वास्तुकलाको अनुपम उदाहरण हो, जुन नेपाल बाहेक अरू कुनै पनि देशमा देख्न पाइँदैन। यो यहाँको एउटा विशिष्ट पहिचान पनि हो। त्यस्तै गरेर यहाँको अर्को आकर्षणको केन्द्र भनेको वात्सल्य देवी मन्दिर रहेको छ। भक्तपुर दरबार क्षेत्रमा रहेको अर्को ऐतिहासिक सम्पदा वात्सल्य देवी मन्दिर हो। ढुङ्गाको उत्कृष्ट कलाकृति रहेको यस मन्दिरको मुख्य देवीको रूपमा वात्सल्य देवी रहेकी छिन्। यो मन्दिर आफ्नो चाँदीको ठुलो घन्टीको लागि लोकप्रिय र प्रसिद्ध रहेको छ। स्थानीयवासीहरूको अनुसार यस मन्दिरको ठुलो घन्टी बजाएपछि परिसर क्षेत्रमा रहेका कुकुरहरू भुक्ने र कराउने गर्दछन्। त्यस्तै गरेर परिसरको अर्को महत्त्वपूर्ण आकर्षण भनेको न्यातपोल मन्दिर रहेको छ। भक्तपुर दरबार क्षेत्रभित्र पर्ने न्यातपोल मन्दिर अर्को ऐतिहासिक धरोहर पनि हो। प्रत्येक वर्ष दसैँको समयमा मात्र यस मन्दिरमा देवी सिद्धलक्ष्मीको प्रतीक मानिन्छ। दसैँको समयमा मात्र यो मन्दिर खुल्ने गरेको छ। यस क्षेत्रमा प्रसिद्ध भैरवनाथ मन्दिर पनि रहेको छ। अनगिन्ती मन्दिर र देवी देवताका कलात्मक मूर्तिहरू र यिनमा निहित आफ्नै किसिमका विशिष्ट मान्यताहरूले प्राचीन नेपाली हिन्दू धर्म, संस्कृति र वास्तुकलाको अनुपम सङ्गमलाई जागर गर्दछ। त्यस्तै गरेर चाँगुनारायण मन्दिर पनि यस जिल्लाको अर्को महत्त्वपूर्ण क्षेत्र रहेछ। यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यस जिल्लाको अर्को शान रहेको हो।
श्रीमान सम्मान गारत निरीक्षणको लागि तयार छ। सम्मान गारत सम्माननीय प्रधान न्यायाधीश सलाम अर्पण। सम्मान गारत अर्जुन। श्रीमान सम्मान गारत तितर बितरको लागि अनुमति चाहन्छ।
साथै भक्तपुर जिल्ला अदालत परिवारबाट सम्माननीयज्यूलाई फुलमालाले स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। सम्माननीयज्यूको आगमन भइसकेको, सबैजना विशिष्ट व्यक्तित्वज्यूहरू उठेर सम्माननीयज्यूलाई स्वागत गरिदिन हुनको लागि पनि म विशेष अनुरोध गर्दछु। सम्माननीयज्यूको आगमन भइसकिसकेको छ। म सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यूलाई आजको यस नवनिर्मित भवन समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यूको धर्मपत्नी श्री रोशनी अमात्य श्रेष्ठज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको कार्यलाई आवश्यकता अनुसार निरन्तरता दिने निवेदन गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन सभाध्यक्षज्यूबाट अनुमति चाहन्छु। अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान बजाइदिन हुनको लागि प्राविधिक साथीहरूलाई अनुरोध गर्दै प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विशिष्ट व्यक्तिज्यूहरूमा अदालतको तर्फबाट स्वागत गरिदिन हुनको लागि म भक्तपुर जिल्ला अदालतका माननीय प्रमुख न्यायाधीश श्री वासुदेव न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
यस समारोहको अध्यक्षता गरिरहनुभएका उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीशज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, विशेष अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यूको धर्मपत्नी म्याडमज्यू, विशेष अतिथि सर्वोच्च अदालतको माननीय वरिष्ठतम न्यायाधीशज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, न्याय परिषदका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, सर्वोच्च अदालतका श्रीमान मुख्य रजिस्ट्रारज्यू, कानुन सचिवज्यू एवं सर्वोच्च अदालतका श्रीमान रजिस्ट्रारज्यूहरू, न्याय परिषदको कामु सचिवज्यू, उच्च अदालत पाटनका माननीय न्यायाधीशज्यूहरू, विशेष अदालतका माननीय न्यायाधीशज्यू, विशेष अदालतका माननीय अध्यक्षज्यू, श्रम अदालतका माननीय अध्यक्षज्यू, भक्तपुर जिल्लाका विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू र उपप्रमुखज्यूहरू, उच्च अदालत पाटनका रजिस्ट्रारज्यू, प्रमुख माननीय जिल्ला न्यायाधीशज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, कार्यालय प्रमुखज्यूहरू, श्रेष्ठताज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, भक्तपुर जिल्ला बारका अध्यक्ष र पदाधिकारीज्यू, विद्वान वरिष्ठ अधिवक्ताज्यू र अन्य अधिवक्ताज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिज्यू, अन्य आमन्त्रित अतिथि र कर्मचारी साथीहरू। क्षेत्रफलको दृष्टिले सानो भएर पनि विश्व सम्पदा सूचीमा सूचीकृत 55 झ्याले दरबार तथा स्वर्णद्वार सहितको भक्तपुर दरबार स्क्वायर र प्राचीन चाँगुनारायण मन्दिर रहेको तथा प्रख्यात डोलेश्वर महादेव र कलात्मक दत्तात्रेय जस्ता अनगिन्ती मन्दिर भएको भक्तपुर जिल्लाको यस कला नगरीमा सम्माननीय प्रधान न्यायाधीशज्यूको यो गरिमामय उपस्थितिबाट आज हामी अत्यन्त खुसी भएका छौँ। सर्वप्रथम म सम्माननीय प्रधान न्यायाधीशज्यू, उहाँको धर्मपत्नी म्याडमज्यू, सर्वोच्च अदालतका माननीय वरिष्ठतम न्यायाधीशज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, न्याय परिषदका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख लगायत यस समारोहमा उपस्थित अन्य विशेष अतिथि र अतिथिहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट र भक्तपुर जिल्ला अदालत परिवारका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी वैशाख महिनाको चर्को घाम र गर्मीको पनि परवाह नगरी यस भक्तपुर जिल्ला अदालतको नवनिर्मित भवनको समुद्घाटन गर्न पाल्नु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। भक्तपुर जिल्लाको कला संस्कृति झल्किने गरी बुर्जाको छानोसहित निर्माण भएको यो भवनको निर्माणको कार्य समाप्तिपछि गत असोज महिनामा पहिलाको पुरानो भवनबाट यस भवनमा सरिए पनि उद्घाटनको लागि उपयुक्त समयको पर्खाइमा रहिरहेको अवस्थामा आजको यस पावन दिनमा न्याय क्षेत्रमा लामो अनुभव हासिल गरी न्यायपालिकाको सफल नेतृत्व गरिरहनुभएका विशिष्ट न्यायमूर्तिको बाहुलीबाट यस अदालत भवनको समुद्घाटनको आवश्यक चाँजो पाँजो मिलाइदिनु भएकोमा सर्वोच्च अदालत प्रशासनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस भक्तपुर जिल्ला अदालतको लागि आवश्यक जग्गा तुमुचो दुगुरे चोखा जग्गा एकीकरण आयोजनाबाट खरिद गरिएको हो। यो भवन निर्माण भएको जग्गा र यसको पूर्वतर्फ रहेको न्यायाधीश आवासको जग्गा आज सर्वोच्च अदालतको माननीय वरिष्ठतम न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यू उच्च अदालत पाटनको मुख्य न्यायाधीश हुँदा उहाँकै विशेष जोडबलमा खरिद गरिएको थियो। जग्गा खरिद गरे पश्चात यो भवनको शिलान्यास सर्वोच्च अदालतका तत्कालीन माननीय न्यायाधीश श्री मीरा खड्काले सम्वत 2077 साल माघ 15 गते गर्नुभएकोले यस पुनित अवसरमा उहाँलाई स्मरण गर्नु आफ्नो कर्तव्य ठान्दछु। प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू, आज हामीहरूबीच समुद्घाटन हुन गइरहेको यस अदालत भवनको नवनिर्मित भवन 7 तलामा रहेको छ। भवनको लोयर बेसमेन्टमा चमेना गृह र सेवाग्राहीको पार्किङको व्यवस्था छ भने अप्पर बेसमेन्टमा अभिलेख शाखा र न्यायाधीश पार्किङ तथा सुरक्षा पोस्ट छ। यसरी नै भवनको पहिलो तलामा सेवाग्राही अदालतमा प्रवेश गर्न साथ आवश्यक सहायता पुर्याउन सहायता कक्ष हेल्प डेस्क छ। यसै तलामा विपन्न र असहाय पक्षलाई कानुनी परामर्श दिन पूर्णकालीन वैतनिक वकिल बस्ने कानुनी सहायता कक्ष, ब्याङ्क काउन्टर, थुनुवा कक्ष, मुद्दा दर्ता शाखा, तहसिल शाखा जस्ता प्रमुख शाखाहरू रहेका छन्। यस भवनको दोस्रो, तेस्रो, चौथो प्रत्येक तलामा मुद्दा शाखा सहितको चार चारवटा र पाँचौँ तलामा दुईवटा गरी 14वटा तयारी अवस्थाका इजलासहरू रहेका छन्।
भवनको दोस्रो तलामा कानुनको विवादमा परेका बालबालिकाको विवाद हेर्ने छुट्टै बाल इजलास छ। बाल इजलासमा न्यायाधीशका अतिरिक्त बाल मनोविज्ञ र समाजसेवी समेत र सदस्य रहने हुँदा निजहरूको सेवालाई पूर्णकालीन बनाउनु पर्ने माग उठिरहेको सन्दर्भमा निजहरूको लागि छुट्टा छुट्टै कोठाको व्यवस्था छ। यससँगै छुट्टै बालबालिका संरक्षण कक्ष रहेकोले यो नवनिर्मित भवन बाल मैत्री छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि अदालत भवनमा सहज रूपमा प्रवेश गर्न सकुन् भनी व्हिलचेयर बुढाउन मिल्ने ऱ्याम्पको व्यवस्था गरी लिफ्टको प्रयोग गरी अपाङ्गता भएका व्यक्ति जुनसुकै शाखा र इजलासमा जान सक्ने बनाइएको छ। निजहरूको लागि भनेर प्रत्येक तलामा छुट्टै अपाङ्ग मैत्री शौचालय निर्माण गरिएको छ। बाल मैत्री, अपाङ्ग मैत्री मात्र नभई यो भवनलाई सेवाग्राही महिलाको सुविधालाई समेत दृष्टिगत गरी निर्माण गरिएको छ। यस भवनको प्रत्येक तलामा स्तनपान कक्षको व्यवस्था गरिएको छ। यसरी नै इजलास रहेका तलामा मुद्दाका साक्षी र पीडित पक्षको लागि छुट्टै साक्षी र पीडित संरक्षण कक्षहरू रहेका छन्। प्रचलित कानुनले मिलापत्र हुन सक्ने प्रत्येक मुद्दालाई कम्तीमा एकपटक मेलमिलापमा पठाउने व्यवस्था गरेको कुरालाई मध्यनजर गरी यस अदालतमा सोही अनुसारको मेलमिलाप केन्द्र निर्माण गरिएको छ। भवनको चौथो तलामा रहेको मेलमिलाप केन्द्रमा दुईवटा मेलमिलाप विशेषज्ञ कक्ष, दुईवटा एकान्त वार्ता कक्ष र एउटा संयुक्त वार्ता कक्षको निर्माण गरिएको छ। भवनको पाँचौँ तलामा 200 जना क्षमताको मिटिङ हल छ भने त्यही तलामा पुस्तकालय समेत छ। यस तलाको पश्चिमतर्फ थप इजलास निर्माण गर्न मिल्ने खाली हल रहेको छ। कतिपय जिल्लामा नयाँ भवन बनेको केही समयमा नै भवन अपुग हुने र अपर्याप्त हुने गरेको कटु अनुभवलाई हृदयगम गरी यस जिल्लामा भविष्यमा मुद्दाको चाप बढी भई न्यायाधीश दरबन्दी थप गर्नु परेमा वा समय समयमा माग गर्ने गरेको पारिवारिक अदालत वा इजलास जस्ता अदालत र इजलास स्थापना गर्नु परेमा पनि आगामी केही वर्षलाई धान्ने गरी यो भवन निर्माण गरिएको छ। हामीले यो अत्याधुनिक भवनको निर्माणबाट अदालतका काम कारबाही अझ बढी चुस्त, दुरुस्त र सुव्यवस्थित रूपमा सञ्चालन भई यस जिल्लाका न्यायका उपभोक्तालाई छिटो छरितो रूपमा गुणस्तरीय न्याय प्रदान गर्न सहयोग पुग्ने अपेक्षा गरेका छौँ। अन्त्यमा प्रमुख अतिथि, विशेष अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। धन्यवाद।
धन्यवाद श्रीमान स्वागत मन्तव्यको लागि। अब प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यूबाट पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। सहजीकरणको लागि अदालतका कर्मचारी साथीहरूलाई अनुरोध गर्दै पानसमा दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरिदिन हुनको लागि प्रमुख अतिथि एवं सम्माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै पाल्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री हरिप्रसाद भुयाँज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधान न्यायाधीशज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ भइसकेको छ। अब भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुतिका लागि यस अदालतका श्रेष्ठदार श्री रित बहादुर पुलानी मगरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद माननीय श्रीमान। समुद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीशज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यूकी धर्मपत्नी श्री रोशनी अमात्य श्रेष्ठज्यू, विशेष अतिथि सर्वोच्च अदालतका वरिष्ठतम माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराईज्यू, न्याय परिषदका सदस्यज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, न्याय परिषदका सदस्यज्यूहरू, आमन्त्रित अन्य अतिथिज्यूहरू। सर्वोच्च अदालत भौतिक व्यवस्थापन समितिको मिति 72/3/6 को बैठकबाट भक्तपुर जिल्ला अदालतलाई भवन निर्माणको लागि जग्गा खरिदको अनुमति प्रदान भएपछि मिति 73/3/20 गते तुमुचो दुगुरे चोखा जग्गा एकीकरण आयोजनाका आयोजना प्रमुख श्री ओम हरि श्रेष्ठ र तत्कालीन श्रेष्ठदार श्री हरिकृष्ण श्रेष्ठबीच जग्गा खरिद बिक्री सम्झौता भई मिति 2073 साल साउन 3 गते यस अदालतको नाममा किता नम्बर 215 को 6 रोपनी 14 आना 1 पैसा र किता नम्बर 198 को 4 रोपनी 1 आना 2 पैसा गरी कुल 11 रोपनी क्षेत्रफल भएको जग्गा धनी दर्ता प्रमाण पूर्जा यस अदालतको नाममा प्राप्त भएको थियो। प्राप्त जग्गामध्ये किता नम्बर 215 को जग्गामा मूल अदालत भवन निर्माण गर्ने र सो कार्यका लागि आवश्यक ड्रइङ, डिजाइन र लागत अनुमान परामर्शदाता श्री केज पेन्सिल जेबीबाट तयार भएको थियो। नक्सा स्वीकृतिका लागि मिति 2076 साल साउन 23 गते भक्तपुर नगरपालिकामा पेश भएकोमा 2076 साल मङ्सिर 12 मा भुइँतलासम्म निर्माणको लागि इजाजत प्राप्त भएपछि 2076 साल चैत्र 3 गते भवन निर्माणको लागि बोलपत्र आह्वान गरी मिति 2077 साल 6/16 मा निर्माण कम्पनी श्री केसी स्ल्यास शर्मा स्ल्यास समानान्तर जेबीसँग ठेक्का सम्झौता भएको थियो। बोलपत्रको माध्यमबाट छनौट भएको परामर्शदाता श्री केज स्ल्यास पेन्सिल जेबीबाट भवनको सुपरिवेक्षण कार्य भएको थियो। यो भवन भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित रहेको किता नम्बर 215 को 1315.97 वर्ग मिटरको जग्गा मध्ये बेसमेन्ट एरिया 3512.96 वर्ग मिटर कायम भई लोवर बेसमेन्ट 2148 वर्ग मिटर, अप्पर बेसमेन्ट 1683.56 वर्ग मिटर र बाँकी 5वटा फ्लोरले समान 1348 वर्ग मिटर क्षेत्रफल चर्चेको छ। भवनको बोलपत्र लागत अनुमान मूल्य अभिवृद्धि करसहित 1,36,82,18,435 रुपियाँ 6 पैसा रहेकोमा 1,36,67,90,482 रुपियाँ 10 पैसामा श्री केसी स्ल्यास शर्मा स्ल्यास समानान्तर जेबीको बोलपत्र स्वीकृत भई निर्माण कार्य हुँदै जाँदा मूल्य वृद्धि र भेरिएसन आदेशबाट निर्माण लागतमा रकम वृद्धि भई कन्टिन्जेन्सी खर्चसहित जम्मा 1,58,20,78,373 रुपियाँ 75 पैसाको कुल लागतमा यो भवनको निर्माण कार्य सम्पन्न भएको बेहोरा अवगत गराउँदछु। भवन निर्माण कार्य मिति 2079 6/15 मा सम्पन्न गरिसक्नु पर्नेमा कोभिड महामारी र ट्रान्सफर्मर जडान कार्यमा उत्पन्न भएको समस्याको कारण 2080 साल आषाढ मसान्तसम्मका लागि म्याद थप गरी निर्माण कार्य सम्पन्न भएको थियो। 2080 6/26 गते भवन हस्तान्तरण भए पश्चात 2080 साल साउन 12 के अरे कार्तिक 12 गतेदेखि विधिवत रूपमा यस अदालतद्वारा प्रदान गरिने सम्पूर्ण सेवा नवनिर्मित भवनबाट प्रवाह भइरहेको बेहोरा निवेदन गर्दछु। नवनिर्मित भवनमा चालु अवस्थामा रहेका इजलास, फाँट, कोठा र तलाहरूको लागि मात्र न्यूनतम रूपमा इन्टेरियर सम्बन्धी कार्य गर्न मूल्य अभिवृद्धि करसहित 3,72,18,400 रुपियाँ 38 पैसाको लागत अनुमान स्वीकृत भई बोलपत्र आह्वान भएकोमा the designers Nepal प्रालीले करिब रु 2 करोड 12 लाख 2 करोड 12 लाखमा ठेक्का समर्थन भई 2081 1/1 सम्ममा कार्य सम्पन्न गर्ने गरी 2080 6/26 मा ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनीले इन्टेरियर सम्बन्धी कार्य सम्पन्न गरी अन्तिम बिल चेक जाँचको क्रममा रहेको बेहोरा सादर निवेदन गर्दछु।
भवन निर्माणको लागि आवश्यक जग्गा खरिद गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने तत्कालीन पुनरावेदन अदालत पाटनका माननीय मुख्य न्यायाधीश एवं हाल सर्वोच्च अदालतका वरिष्ठतम माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराईज्यू, यस अदालतका तत्कालीन माननीय न्यायाधीश श्री दयानाथ खरेलज्यू एवं तत्कालीन श्रेष्ठदार श्री हरिकृष्ण श्रेष्ठज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस भवनको नक्सा पारित गरी भवन निर्माणको शुभारम्भ गर्नुहुने यस अदालतका तत्कालीन माननीय न्यायाधीश श्री जगतनारायण प्रधानज्यू एवं तत्कालीन श्रेष्ठदार श्री घनेन्द्र प्रसाद अधिकारीज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। भवन निर्माण कार्य सम्पन्न गर्न योगदान पुर्याउनुहुने यस अदालतका तत्कालीन माननीय न्यायाधीश श्री गोपाल प्रसाद बास्तोला, श्री तीर्थराज केसरी र श्री कृष्ण मुरारी शिवाकोटी ज्यू एवं तत्कालीन श्रेष्ठदारज्यूहरू श्री जगन्नाथ पौडेलज्यू र निमित्त श्रेष्ठदार श्री विमल प्रसाद पराजुलीज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। सम्झौता बमोजिम निर्माण कार्य सम्पन्न गरी भवन हस्तान्तरण गर्नुहुने केसी शर्मा समानान्तर जेबी काठमाडौँ र ऐजनका प्रमुख श्री अच्युत प्रसाद खरेलज्यूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भवन निर्माणको क्रममा नियमित सुपरिवेक्षण अनुगमन गर्नुहुने केज पेन्सिल जेबी प्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। नक्सा पारितको समयमा र अदालतमा धारा व्यवस्थापन लगायतका भौतिक व्यवस्थापन समेतमा सहयोग गर्नुहुने भक्तपुर नगरपालिका प्रमुख लगायत सम्पूर्ण नगरपालिकाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा यस समुद्घाटन समारोहमा अध्यक्षता गर्नुहुने माननीय मुख्य न्यायाधीशज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै भवन निर्माणमा सहयोग गर्नुहुने भक्तपुर जिल्ला अदालत बार इकाइ इन्जिनियर प्राविधिकज्यूहरू, स्थानीय निकायका पदाधिकारी प्रतिनिधिज्यूहरू, नागरिक समाज, पत्रकारज्यूहरू सहित अदालतका सम्पूर्ण कर्मचारीहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रेष्ठदारज्यू। भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुतिकरणका लागि अब भवन समुद्घाटन कार्यक्रम रहेको छ। बटुकहरूबाट स्वस्तिक वाचनसहित प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यूबाट मूल ढोकामा रिबन काटेर भित्र प्रवेश गरी ताम्रपत्र अनावरण गरी नवनिर्मित भवनको समुद्घाटन हुनेछ। सहजीकरणका लागि यस अदालतका कर्मचारी साथीहरूलाई अनुरोध गर्दै प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यूलाई नवनिर्मित भवनको समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ, अलि अगाडि
ल भन्नु अब।
अलि अगाडि आउनु।
शुभकामना मन्तव्यको चरणमा प्रवेश गर्दछौँ। आफ्नो संक्षिप्त शुभकामना मन्तव्यका लागि नेपाल बार एसोसिएसन भक्तपुर जिल्ला अदालत बार इकाइ कार्य समितिका अध्यक्ष श्री रविन्द्र प्रधानज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद माननीय दुर्गादेवी श्रीमान। आजको यस नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका उच्च अदालत पाटनका माननीय मुख्य श्रीमान नृपध्वज निरौलाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपालको सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश आनन्दमोहन भट्टराईज्यू, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, न्याय परिषदका सदस्यज्यूहरू, उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र यस भक्तपुर बारलाई यस अवसर यस स्थानसम्म पुर्याउनु हुने आदरणीय कानुन आयोगका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बाबुराज जोशीज्यू, भक्तपुर जिल्ला अदालतका मुख्य न्यायाधीश एवं मान्य न्यायाधीशज्यूहरू र यस कार्यक्रमलाई शोभान्वित बनाउन पाल्नुहुने विद्वत विद्वान कानुन व्यवसायी मित्रहरू, सुरक्षाकर्मीहरू, पत्रकार तथा उपस्थित महिला तथा सज्जनवृन्दमा भक्तपुर बारको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट नमस्कारको अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस्, नमस्कार। निश्चित रूपमा हामी गौरवान्वित भएका छौँ। भक्तपुर जिल्लाको यो भक्तपुर नगरको, अझ भन्नुपर्दा मेरै वडामा यो भक्तपुर जिल्ला अदालतको नवनिर्मित आलिसान भवन बनेको छ, अति आधुनिक भवन बनेको छ। हामी आशा गरौँ यो आलिसान र अति आधुनिक भवनबाट प्रदान हुने न्याय सम्पादनको कुरामा सहज, सुलभ र सस्तो न्याय पनि जनताले पाउन् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो भवन निर्माण गर्ने क्रममा अघि नै यो भवनको प्रतिवेदनमा पनि आइसकेको छ। यो जग्गा प्राप्ति गर्नेदेखि लिएर धेरै क्रममा धेरै महानुभावको महत्त्वपूर्ण योगदान रहेको छ। रत्नकुमार कोजु यस उपभोक्ता समितिको अध्यक्ष, उहाँले धेरै मेहनत गर्नुभएको छ। यहाँ अदालत ल्याउनको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ। मलाई लाग्छ भारत अहिले यसमा त ज्ञाता नै हुनुहुन्छ। कल्याण श्रीमान आनन्दमोहन श्रीमानको अग्रसरतामा हाम्रो बालेन्द्र रूपाखेती श्रीमानको पहलमा यहाँ जग्गा किन्ने लगभग लगभग सम्झौता भइसकेपछि बालेन्द्र श्रीमानको सरुवा भइसकेपछि दयानाथ खरेल श्रीमानको पालामा यो जग्गा खरिद गरिएको छ। र यसै क्रममा यो जग्गा खरिदपछि भवन निर्माण गर्ने क्रममा धेरै मान्य न्यायाधीशहरू, प्रशासकहरू, हाम्रो श्रेष्ठ सरहरूको धेरै योगदान परेको छ। त्यसमा अथक योगदान पुर्याउनु हुने मान्य न्यायाधीश गोपाल बास्तोलाको पनि अहम भूमिका छ। उहाँको अथक प्रयासले उहाँ रात दिन नभनिकन यस ठाउँमा खटेर यो भवनलाई यो अवस्थामा पुर्याउनु भएको छ भनेदेखि यो भवन बनिसकेपछि पनि मैले मेयर साहबले सम्बोधनमा छुट्याएँ, उहाँ हाम्रो बारको मेम्बर पनि हुनुभएको नाताले होला आदरणीय मेयर साहबलाई मैले सम्बोधन पनि गरेँ। यो भवन यो स्थानसम्म पुर्याउनलाई पनि नगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका रह्यो। अझ विशेष गरी भन्नुपर्दा सुनिल दाईको धेरै भूमिका रह्यो, किनभने भक्तपुर नगरपालिकामा दुई तला बेसमेन्टको नक्सा पास नहुने, यो विभिन्न कानुनी बाधा अडचन रहँदा रहँदै पनि हाम्रो बार मेम्बर पनि रहनुभएको कारण मेयर साहब सुनिल दाईले सहयोग गर्नुभयो र यो भवन यस अवस्था उठेको अवस्था छ। अनि त्यसपछि यो कार्तिक 12 गते यहाँबाट हामी कार्य सम्पादन गर्न सक्छौँ कि सक्दैनौँ अन्यलमै थियौँ हामी। यो भवन सर्छ कि सर्दैन अन्यलमै थियौँ, किनभनेदेखि नगरपालिकाले निर्माण सम्पन्न दिएको अवस्था छैन, भौतिकको प्रतिवेदन बाँकी रहेको अवस्थामा पनि हाम्रो श्रेष्ठ सर, रितबहादुर पुलामी सर दिन रात खटेर एक्लैले बोकेर यो भक्तपुर जिल्ला अदालतको साँघुरो ठाउँबाट यो खुल्ला र अति आधुनिक ठाउँमा सार्नुभएको छ। त्यसकारण पनि म रितबहादुर पुलामी मगर सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको पहलले यो भवन आज यहाँ हामी कार्तिक 12 बाद हामीले सुचारू गर्न पाएका छौँ। अनि हामी भाषणमा भन्ने गर्छौँ, बार र बेन्च एक रथका दुई पाङ्ग्रा, यसको ज्वलन्त उदाहरण अहिले भइरहेको छ। भक्तपुर जिल्लाको यस्तो ठुलो कार्यक्रममा हामी बारले शुभकामना मन्तव्य दिने अवसर प्राप्त भएको छ। यत्रो आलिसान बङ्गलाभित्र बारले यथेष्ट स्थान पाएको अवस्था छ। त्यो स्थान उपलब्ध गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय उच्च अदालतका न्यायाधीश दिपेन्द्र अधिकारी यहीँ हुनुहुन्छ, जनकराज पाण्डे हुनुहुन्छ। उहाँहरूले निरीक्षणको क्रममा बारलाई कुन ठाउँमा ठाउँ दिँदा हुन्छ भनेर उहाँले एउटा सिफारिस गर्नुभएको थियो। त्यस्तै तत्कालीन भौतिकका श्रीमान सपना मल्ल प्रधानले बारलाई म उपयुक्त ठाउँ दिन्छु भन्नुभयो र उहाँहरूको खोजीको क्रममा हामीले अहिले दिनुभएको 3टा कोठामा पार्टिसन गरेर 5वटा कोठा बनायौँ। अहिले पनि हामी क्यान्टिनभन्दा पूर्व रहेको स्थानलाई सर्वोच्चले लेखेर दिइसकेको अवस्था पनि भक्तपुर बार सीमित स्रोत साधन भएको कारण त्यहाँ पार्टिसन गर्न सकेको अवस्थामा छैन। आदरणीय सम्माननीय प्रधान न्यायाधीश यही मञ्चमा हुनुहुन्छ, सर्वोच्च अदालतका न्यायाधीशहरू हुनुहुन्छ। हामीलाई त्यो सानो ठाउँ स्रोत साधन भएको ठाउँमा त्यो क्यान्टिनदेखि पूर्वको ठाउँमा पार्टिसन गर्ने स्रोत साधन उपलब्ध गराउनु भएमा हामी फेरि आभारी हुनेछौँ भन्दै यो बार र बेन्चको बाउरा दाईको पालादेखि लिएर यो रविन्द्र प्रधानको पालासम्म रहेर बार र बेन्चको सुमधुर सम्बन्धलाई अझ सुमधुर बन्दै जाओस् भन्दै शुभकामना व्यक्त गर्दै म सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
न्याय सम्पादनका सहयात्री भक्तपुर बार इकाइबाट रचनात्मक सहयोग प्राप्त भएकै कारणले यस अदालतबाट प्रवाह हुने सेवा गुणात्मक र परिमाणात्मक सफलता प्राप्त गर्न सकेको छ। आगामी दिनमा बारबाट पनि यस्तै सहयोग प्राप्त हुने अपेक्षा गर्दै शुभकामना मन्तव्यको लागि अध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि संक्षिप्त शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। भक्तपुर जिल्ला अदालतको भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, सर्वोच्च अदालतका प्रधान न्यायाधीश माननीय सम्माननीय प्रधान न्यायाधीशज्यू, उहाँको धर्मपत्नीज्यू, सभापतिज्यू लगायत मञ्चमा आसीन माननीयज्यूहरू, अन्य यहाँ उपस्थित सम्पूर्ण सर्वोच्च अदालतका माननीयज्यूहरू, न्याय परिषदका सदस्यज्यूहरू, कानुन व्यवसायी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सबभन्दा पहिले सांस्कृतिक नगर नाचगानको राजधानीले परिचित भक्तपुर नगरमा यहाँहरू सबैलाई भक्तपुरका जनताको तर्फबाट हार्दिक स्वागत गर्दछु। नयाँ वर्ष 2081 सँगै भक्तपुर जिल्ला अदालतको नयाँ भवन उद्घाटन भएको छ। हामी भक्तपुरवासीहरू अत्यन्त खुसी छौँ। सम्पूर्ण भक्तपुरवासीहरूको तर्फबाट प्रधान न्यायाधीशज्यू र सम्पूर्ण न्यायिक क्षेत्रमा कार्यरतहरूलाई आजको यस अवसरमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। जनसङ्ख्या वृद्धिसँगै दरबार क्षेत्रस्थित अदालत भवन अपुग भएको हामी सबैले अनुभव गरेकै हौँ। भक्तपुर नगरपालिकाले कला संस्कृतिको संरक्षणको साथै पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षणलाई पनि उत्तिकै जोड दिँदै आएको छ। त्यसै क्रममा पुरातत्वविदहरूले भक्तपुरको 79 चोक उत्खननको कुरा पनि उठाउनुभयो। त्यसलाई ध्यानमा राखेर दरबार क्षेत्रका अदालत लगायत विभिन्न कार्यालयहरू स्थानान्तरणबारे पनि पटक पटक छलफलहरू भए र भइरहेका छन्। जिल्ला अदालतले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित तुम्बोचो ढुकुरे आवास योजना क्षेत्रमा जग्गाको माग गरे अनुसार न्यूनतम मूल्यमा जग्गा प्रदान गर्ने सहमति भई प्रदान गरिएको हो। यसको लागि आवश्यक पहल गर्ने र सहयोग गर्ने तत्कालीन जिल्ला न्यायाधीशज्यूहरू, अदालतका पदाधिकारीज्यूहरू सबैलाई भक्तपुर नगरपालिका हार्दिक धन्यवाद ज्ञापन गर्दछ। सबैको प्रयासले आज यो ठाउँमा जिल्ला अदालतको विशाल र भव्य भवन निर्माण गर्न सम्भव भएको हो। अब निष्पक्ष, छिटो छरितो र सुलभ न्याय दिएर यस भव्य भवनको उच्च गरिमा कायम गर्ने जिम्मेवारी यस अदालतमा कार्यरत श्रीमान न्यायाधीशज्यूहरू र कर्मचारीहरूको हो। हामी त्यसको अपेक्षा गर्छौँ। सरकारी वकिल कार्यालय पनि अदालतसँगै भए सेवाग्राहीहरूलाई सहज हुने भनेर हामीले त्यसको लागि पनि पहल गरिरहेका छौँ। विभिन्न प्राविधिक कारणले गर्दा अहिलेसम्म त्यो पुरा हुन सकेको छैन। हामी निरन्तर त्यसको लागि प्रयत्नरत छौँ। न्यायपालिकाले विभिन्न व्यक्ति एवं सङ्घ संस्थाले गर्ने काम कानुन बमोजिम छ छैन हेरे जस्तै जनताको आस्थाको केन्द्र न्यायपालिकाबाट हुने हरेक निर्णय इमान्दारीपूर्वक र निष्पक्षपूर्वक भयो भएन भनी निर्णयकर्ताहरूको व्यक्तिगत आचरणबारे समेत जनताले सूक्ष्म ढङ्गले हेरिरहेका हुन्छन्। त्यो न्यायपालिकाको जनताले गर्ने एक प्रकारको परीक्षण पनि हो। न्याय दिएर मात्र पुग्दैन, जनताले न्याय पाएको अनुभूति गर्न पाएनन् भने न्याय प्रदान गर्नुको खास अर्थ पनि हुँदैन। त्यसैले न्यायपालिकाले आफूले गरेको उत्कृष्ट निर्णयहरूले नै जनताको आस्था, विश्वास र न्यायपालिकाप्रति उच्च सम्मान प्राप्त गर्न सक्छ। अदालतबाट हुने निर्णयमा ढिलाइको बारे पनि जनगुनासो छ। यो अवसरमा म केही कुराहरू राख्न चाहन्छु। 2074 सालको संसदीय निर्वाचन अघि प्रतिनिधि सभामा 3% र प्रदेश सभामा 1.5% मत सीमा थ्रेसहोल्डको विरुद्धमा निर्वाचन आयोग समेतलाई विपक्षी बनाई दायर मुद्दा अहिलेसम्म फैसला भएको छैन। 2074 साल, 2079 साल गरी दुई पटक संसदको निर्वाचन सम्पन्न भइसक्यो। यस्ता धेरै मुद्दाहरू छन् जसको औचित्य समाप्त भएपछि मात्रै फैसला आउन गरेका छन्। ढिलो न्याय दिनु आफैमा पनि अन्याय हो भन्ने बारे हामी सबै अवगतै छौँ। न्यायमा ढिला सुस्ती नहोस् भनेर नै निश्चित समयभित्र फैसला गर्नुपर्ने कानुनी बन्दोबस्त गरिएको हो। त्यो कतिको परिपालना भएको छ, गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। सर्वसाधारण जनता सबैतिर विश्वास गुमाइसक्दा पनि न्यायको लागि आफू पछाडि अदालत छ भने न्यायपालिकाप्रति विश्वास गर्छन्। न्यायको त्यस्तो पवित्र मन्दिरप्रति कसैलाई पनि औँला ठहर्याउने अवसर दिनु हुँदैन। जनताका हरेक अधिकार रक्षाको निम्ति अदालतले जहिले पनि पहरेदारको भूमिका खेल्छ भन्ने कुरामा विश्वास दिन कोसिस गर्नु आवश्यक छ। नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको कल्पना गरे पनि न्यायाधीशहरूको नियुक्तिको बेला योग्य र सक्षमलाई भन्दा दलीय भागबण्डालाई प्राथमिकतामा राखेका समाचारहरू सार्वजनिक हुने गरेको पाउँछौँ। यसले न्यायपालिकाप्रति प्रश्न उठ्ने गरेको छ। देशमा सञ्चालन गर्ने राजनैतिक दलहरू नै यसमा मुख्य रूपमा जिम्मेवार छन्। कतिपय अवस्थामा राजनैतिक निर्णय समेत अदालतमा पुर्याउने गरेको हामीले देखिरहेका छौँ। संसदको विषयवस्तु वा अधिकार क्षेत्रको विषय समेत न्यायालयमा पुर्याउने गलत अभ्यास भइरहेको पनि पाउँछौँ। यसले कहिलेकाहीँ अदालतको निर्णयले अदालती सर्वोच्चतामा पुगेको त हो कि भन्ने सोच्नु पर्ने अवस्थामा पुगेका छौँ। कसैको दबाब, प्रभाव, डर धम्कीमा नपरी स्वतन्त्र रूपमा न्याय प्रदान गर्ने परम्पराले नै न्यायपालिकाको गरिमा र सम्मानलाई बचाइराख्न सक्छ। स्वेच्छाचारी ढङ्गले शासन गर्न रुचाउनेहरू स्वतन्त्र न्यायपालिका भएको नचाहन सक्छन्। तिनीहरू विभिन्न बहानामा न्यायपालिकामाथि चौतर्फी आक्रमण गर्न पनि पछि पर्दैनन्। समय समयमा न्यायपालिका विरुद्ध सडकमै नाराबाजी गर्ने गरेको दृष्टिले के यो कुरा पुष्टि हुँदैन र? देशको सार्वभौमिकता, नागरिकको मौलिक हक, मानव अधिकार र देशको राजनीतिक विषयवस्तु समावेश मुद्दाहरूलाई उच्च प्राथमिकता दिएर निर्णय गर्ने सके न्यायपालिकाप्रतिको आस्था थप उचाइमा पुग्ने थियो कि? न्यायपालिकामा हुने गरेका अनियमितताका विषयहरू, बिचौलियाहरूले न्याय सम्पादनमा पार्ने गरेका प्रभावहरू, गरिब जनताले वहन गर्नै नसक्ने महँगो न्यायका बारेमा उठ्ने गरेको प्रश्नहरूप्रति हामी सबै गम्भीर हुनुपर्छ। कुनै पनि संस्थाको इज्जत, प्रतिष्ठा र सम्मान अरूले होइन, संस्था आबद्ध पदाधिकारीहरूले नै बचाउने हो। हामी सबैको संयुक्त प्रयासले स्वतन्त्र न्यायपालिकाको गरिमालाई थप उचाइमा पुर्याउन प्रयास गरौँ। आजको दिन यहाँहरू सबैलाई हार्दिक शुभकामना, बधाई, धन्यवाद।
न्याय सम्पादनका विविध आयामहरूमा हामीले स्थानीय सरकारबाट निरन्तर रूपमा सहयोग प्राप्त गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै आफ्नो शुभकामना मन्तव्यको लागि नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै अब सर्वोच्च अदालतका वरिष्ठतम माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दुर्गा श्रीमान। आजको भक्तपुर जिल्ला अदालत भवनको उद्घाटन कार्यक्रमका अध्यक्ष उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीशज्यू, आजको उद्घाटन सत्रका प्रमुख अतिथि सामान्य प्रधान न्यायाधीशज्यू रोशनी म्याडम, माननीय मेरा सहकर्मी माननीय न्यायाधीशज्यूहरू, उच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, जिल्ला अदालतका माननीय न्यायाधीशज्यूहरू, वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरू, अधिकृत मित्रहरू र सर्वोच्च अदालत एडमिनिस्ट्रेसनका मुख्य रजिस्ट्रारदेखि रजिस्ट्रार, सहरजिस्ट्रार मित्रहरू, पत्रकार मित्रहरू, मलाई आजको यो उद्घाटन सत्रमा उभिएर यहाँहरू समक्ष दुई कुरा राख्न पाउँदा अत्यन्त खुसी लागेको छ।
यहाँहरूले मभन्दा अगाडिका दुईटा पूर्व वक्ताबाट यो अदालतको संस्थापनामा, यो भवनको संस्थापनामा मैले थोरै भने नि काम गर्नु पाएको थिएँ। मलाई त आफूलाई गर्वको अनुभूति थियो नै, त्यसलाई एक्नोलेज गरिदिनु भयो, त्यसको लागि म अत्यन्त खुसी छु। मलाई पुराना कुराहरू पनि याद भइरहे। त्यतिखेर म पाटनमा मुख्य न्यायाधीश थिएँ र भक्तपुर जिल्ला अदालत नयाँ भवनको लागि ठाउँ खोज्दै थियो। त्यहीँ बढाउन सकिन्छ कि, जहाँ छ त्यहीँ बढाउन सकिन्छ कि भन्ने पनि एउटा मत थियो र होइन, यसले यो भक्तपुरको विस्तारलाई र बढेको मुद्दाको चापलाई यसले थाम्न सक्दैन भन्नेतर्फ अर्को प्रबल मत थियो। म आएँ, बारका मित्रहरूसँग छलफल गरेँ, बाबुराजजीलाई म सम्झिरहेको छु। हामीले छलफल गरेपछि यो ठाउँमा आयौँ। यो चाहिँ न्यारो डाउन गरेको एउटा एरिया थियो यो, र त्यतिखेर कुनै पनि घर थिएनन् यहाँ, एकदम प्लानिङको थियो, थोरै अलिक मूल सहरबाट थोरै टाढा जस्तो त फिल भएको थियो। तथापि जसरी विस्तार भइरहेको थियो भक्तपुर सहर, यो सहरको केन्द्र हुन्छ भन्ने लाग्यो। यो मूल भवनको लागि छरो पनि चाहन्छु अहिले कुरा गर्नुभयो, त्यो ठाउँ अलिक पुग्दैन जस्तो पनि लाग्यो। त्यसो भए के गर्ने त भन्दा अब यहाँ चाहिँ हामीले आधुनिक भवन बनाऊँ, एउटा जग्गा अर्को पनि लिइरहौँ ताकि भविष्यको आवश्यकतालाई हेरेर त्यहाँ एनेक्स बिल्डिङ पनि बन्न सक्छ, अरू अरू निर्माणहरू हुन सक्छन् भनेर दुई टुक्रा जग्गा लिइयो। र मैले त्यसरी नै तत्कालीन सम्मान्य प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूलाई यी दुई टुक्रा जग्गा, दुईटा पार्सल अफ ल्यान्ड लिनलाई उपयुक्त छ भनेर निवेदन गरेँ। उहाँले पनि अब बजेटको कुरा त छँदैछ, यसो गर्दा हुने हो उसो गर्दा हुने हो भन्ने हुन्छ नेतृत्वलाई, तथापि उहाँले स्वीकार गर्नुभयो। र यो आज केही वर्षपछि 73को कुरा म गर्दैछु, आज 81 सालमा हामीले जे कल्पना गरेका थियौँ त्योभन्दा पनि ठुलो, अझ बजेटकै कुरा सुन्यो भने त अँ भने जस्तो एउटा भवन यहाँ बनेको छ। र मलाई लाग्छ, मैले यहाँको न्यायाधीशज्यूसँग कुरा गरेँ, अब हेर्न त बाँकी नै छ, मलाई लाग्छ आउँदो 20-30 वर्षको आवश्यकता यसले पुरा गर्छ। र एनएक्स बिल्डिङको पनि त्यो स्पेसमा एनएक्स बिल्डिङ बन्नुपर्ने स्थिति आयो भने हामी 100 वर्षको चाहिँ विस्तारलाई हामीहरू यहाँ यही भवनबाट र एनएक्स बिल्डिङबाट काम गर्न सक्छौँ। त्यस मानेमा अत्यन्त महत्त्वपूर्ण काम भयो र यसमा खटिनुभएका त्यतिखेरका न्यायाधीशहरू, त्यसपछि विभिन्न चरणमा जोडिनुभएका न्यायाधीशहरू र अधिकृत मित्रहरू, यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति कुरा गर्दा गर्दै सकिहाल्ने थियो, सुनिलजीले, मेयरज्यूले केही कुराहरू उठाउनु भयो, त्यस कारणले म अलिकति, हुन त मेयरज्यू कानुन व्यवसायी नै हुनुहुँदो रहेछ, तथापि उहाँ राजनीतिमा भएको कारणले अदालतको दिनदिनको गतिविधि त्यति थाहा नभएको हुनसक्छ। त्यस कारणले अपडेटिङ नै होस् भनेर म केही तथ्यहरू राख्न चाहन्छु। अदालत एउटा सार्वजनिक संस्था हो, यसले संवैधानिक भूमिका निर्वाह गर्दछ, संविधानको अभिभावकत्व लिन्छ। त्यस मानेमा सर्वोच्च अदालतले अदालत र मातहत अदालतहरूले आफ्ना जिम्मेदवारीहरू राम्रोसँग निर्वाह गर्दछन्, गर्नुपर्छ, गरिरहेका छन्। मुद्दाको चापको यहाँले कुरा गर्नुभयो, अदालत त भन्नु भएन, भक्तपुरमा त त्यस्तो छ जस्तो लागेको छैन। भक्तपुर फास्ट डेलिभरी गर्ने कोर्टमा पर्छ, यो सालको स्ट्याटिस्टिक्स मसँग छैन, तथापि सन्तोषजनक अवस्था छ भक्तपुरको भन्ने मलाई लाग्छ। यहाँले सर्वोच्चलाई नै सङ्केत गर्नुभयो होला जस्तो लागेको छ, तर त्यसैले म मित्रवत रूपमा के यहाँहरूलाई जानकारी दिन चाहन्छु भने सर्वोच्च अदालतले अहिले अत्यन्त मेहनतका साथ हामीहरूले काम गरिरहेका छौँ। अदालतको पुराना मुद्दाको चाप हामीहरूले घटाइरहेका छौँ। 30,000बाट त्यो 26,000मा झरिसकेको छ। पुराना मुद्दाहरू त्यही रूपले घटिरहेका छन्। 40भन्दा 43% जस्तो हामीले पुराना मुद्दा प्रस्तुत गरिसकेका छौँ र मलाई लाग्छ यो वर्ष हामी इतिहासकै सबभन्दा धेरै मुद्दा फर्सुट गर्छौँ। अहिले हामी 12,000को हाराहारीमा मुद्दा फैसला गरिरहेका छौँ। न्यायाधीशज्यूहरूले गरेको मेहनतमा लाई हेर्दाखेरि म यहाँ त धेरै भन्दिनँ, यहाँ सबैलाई जानकारी छ। म विदेशका जजहरूलाई भन्छु, 250-300 हाइएस्ट कोर्टले मुद्दा लिएर उनीहरू डेलिभरीका कुरा गर्छन्। हामी त 26,000 28,000 मुद्दाको कुरा गर्छौँ। उनीहरूको अदालतले वर्षभरि छिन्ने मुद्दा त हाम्रो एउटा बेन्चले छिन्छ। त्यो लेभलमा हामीले काम गरेका छौँ। र सर्वोच्च अदालतले जबदेखि हामीले गोला प्रक्रियाको प्रारम्भ गऱ्यौँ, अत्यन्त पारदर्शिताका साथ सर्वोच्च अदालतले काम गरेको छ। यति तथ्य म यहाँलाई जानकारी गराउन चाहन्छु। पुराना मुद्दा नरहुन् भन्ने हाम्रो चाहना छ। उच्च अदालतमा धेरै पुराना मुद्दा छैन, मलाई लाग्छ 2 वर्ष नागेका मुद्दा लेस देन 200 छन्, त्यस्तो स्थितिमा छ। भक्तपुरमा त झनै छैन होला। त सर्वोच्च अदालतमै हामीहरू धेरै मेहनतका साथ अगाडि बढिरहेका छौँ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। अब सर्वोच्च अदालतलाई जस्तो संवैधानिक भूमिका दिएको छ, त्यसले सार्वजनिक सरोकारका विवादहरू हेर्नुपर्छ। ती मुद्दाहरूले केही समय खान्छन्, खाइरहेका छन्, तर त्यो जिम्मेदवारी धेरै नै महत्त्वपूर्ण जिम्मेदवारी छ। रुल अफ लको संस्थापनाको लागि, डेमोक्रेसीको प्रवर्धनको लागि, पोलिटिको लिगल डिस्प्युटहरूको समाधानको लागि, म पोलिटिको लिगल डिस्प्युट भनिरहेको छु, को समाधानको लागि संविधानले हामीलाई जिम्मेदवारी दियो। हामीलाई त्यो रहर छैन। यो स्पेसली पोलिटिको लिगल डिस्प्युट अदालतमा आउन् भन्ने हामी कदापि चाहँदैनौँ, तर आइदिन्छन्। हामी के गर्ने? संविधानको रक्षक, संविधानको अभिभावकको रही हैसियतमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले हाम्रो, मलाई लाग्छ 20देखि, हामीले डेटा त निकालेका छैनौँ, 20देखि 25% समय खाइरहेछ यो सार्वजनिक सरोकारका विवादहरूले। यो विषय गुड गभर्नेन्ससँग जोडिएको छ। जब एक्जिक्युटिभले, लेजिस्लेचरले गुड गभर्नेन्सलाई हाई प्रायोरिटी दिन्छ र तदनुरूप काम गर्छ, कोर्टमा प्रेसर आफसे आफ घटेर जान्छ। स्थानीय तहका मुद्दाहरू अहिले बढेर गएका छन्। भक्तपुरको त कति छ मलाई थाहा छैन, तर स्थानीय तहका मुद्दाहरू बढेर आए। कानुन निर्माण गर्यो, संविधानसँग मिल्दैन, अब अथवा सङ्घीय ऐनसँग मिल्दैन, अब त्यो खालको एक्सपर्टाइज पनि छैन, विवाद त आएर फेरि सर्वोच्चमा आइहाल्दो रहेछ। त्यसले पनि अलिकति समय खाएको छ। गुड गभर्नेन्स बढेर जाँदा मलाई लाग्छ भक्तपुर जस्तै, मलाई भक्तपुरको धेरै डाटा त थाहा छैन, तर एउटा इम्प्रेसन छ कि भक्तपुरमा यहाँहरूले राम्रो काम गर्नुभएको छ। देशैभरि यस्तै राम्रो काम भइदिए, विकास निर्माणका कामहरू, गुड गभर्नेन्सका कामहरू भइदिए अदालतमा स्वाभाविक रूपमा प्रेसर कम हुन्छ र हामी नियमित मुद्दाहरू हेरेर छिटोभन्दा छिटो सम्पादन गर्छौँ। र यस्तै म अहिले बाहिर साथीहरूलाई भन्ने गर्छु, संयोगले मात्रै मेयरज्यूलाई सुनाउनु पर्यो कि सरकारका तिनटा निकायमा, लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरीमा the most functioning institution judiciary हो। जुडिसियरीको डेलिभरीको तुलना त अरूसँग हुनै सक्दैन। त्यस कारणले पनि सर्वोच्च अदालतको पर्फर्मेन्सलाई यसरी पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको यो खुसियालीमा खुसियालीका यी कुराहरू भविष्यमुखी भएर सर्वोच्च अदालतले न्याय सम्पादन गरिरहेको कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु र मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद। भक्तपुर जिल्ला अदालतलाई धेरै धेरै शुभकामना। मान्य न्यायाधीशज्यू, भवन त एउटा न्यु मात्रै हो, इन्स्टिट्युसन भनेको ह्युमन बिइङ हुन्। ह्युमन इन्स्टिट्युसनहरूले राम्रोसँग काम गर्नुपर्छ, जस्टिस डेलिभरी गर्नुपर्छ। यहाँहरूले कति पनि गुनासोको ठाउँ दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। यति भन्दै पुनः भक्तपुर जिल्ला अदालतलाई बधाई र शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
भक्तपुरका जनताका न्यायिक अपेक्षा र आवश्यकताहरूलाई पुरानो संरचनाले सम्बोधन गर्न सक्दैन भन्ने आवश्यकताको पहिचान वास्तवमा श्रीमान तत्कालीन पुनरावेदन अदालतमा मुख्य न्यायाधीश हुँदा श्रीमानबाटै भएको हो। श्रीमानले यस भवनको जग्गा खरिद प्रकरणमा खेल्नुभएको सक्रिय र रचनात्मक भूमिकालाई यस भक्तपुर जिल्ला अदालत परिवारले सदा स्मरण गरिरहने निवेदन गर्दै हामी न्याय सम्पादनको कार्यमा कुनै पनि गुनासोहरू रहन नसक्ने गरेर, नरहने गरेर हामी कार्यमा, न्याय सम्पादनको कार्यमा तल्लीन रहनेछौँ भन्ने समेत निवेदन गर्दै म श्रीमानको सारगर्भित मन्तव्यको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर अब प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यूलाई मार्गनिर्देशनसहित शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज यस भक्तपुर जिल्ला अदालतको भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू तथा उच्च अदालत पाटनका मान्य मुख्य न्यायाधीशज्यू, मेरो मित्र वरिष्ठतम सर्वोच्च मान्य न्यायाधीशज्यू डाक्टर आनन्द मोहन भट्टराई र अन्य मेरा सहकर्मी सर्वोच्च मान्य न्यायाधीशज्यूहरू, माननीय न्यायपालिका सदस्यज्यूहरू, हाम्रा यहाँका जिल्ला समन्वय समितिका प्रमुखज्यू, मुख्य रजिस्ट्रारज्यू, रजिस्ट्रारज्यू, कानुन सचिवज्यू, उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, श्रम अदालतका पदाधिकारीज्यूहरू, जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू र प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षासँग सम्बन्धित व्यक्तित्वहरू र मेरा अनन्य मित्र बाबु राजा वरिष्ठ अधिवक्ताज्यू लगायत सम्पूर्ण अधिवक्ताज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, कार्यालय प्रमुखज्यूहरू र अन्य विद्वान कानुन व्यवसाय मित्रहरू र अन्य अधिकृत कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, आज वास्तवमा मेरो पुर्ख्यौली घर यही भक्तपुर नै हो। यहीँबाट मेरो पुर्खा बसाई सर्दै सर्दै पोखरा जाँदै त्यहाँबाट डोटी पुग्नु भएको थियो। मेरो अस्ति मात्रै मैले भक्तपुरमा आएर यहाँको हाम्रो कुल घरमा आएर केही पूजा गर्ने अवसर पाएको थिएँ। म बिजुक्छे हाँडा हुँ, मेरो त्यो थर हो, यहाँको यही पहिचान हो मेरो भक्तपुर। त्यसैले यो आज यस थलोमा आएर जिल्ला अदालत भवनको उद्घाटन गर्न पाउँदा मलाई साथै हर्ष लागेको छ। म सम्पूर्ण यहाँ उपस्थित भक्तपुरवासीहरूलाई अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु कि म आफैलाई मेरो यो पुर्खाको थलोमा आएर यस्तो उद्घाटन गर्ने अवसर पाएकोमा म हृदयदेखि नै आफूप्रति नै गौरवान्वित छु, हर्षित छु। त्यसैले भक्तपुर जिल्ला अदालतको यस नवनिर्मित भवन उद्घाटन गर्ने महत्त्वपूर्ण अवसरको लागि भक्तपुर जिल्ला अदालत परिवारप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवन समुद्घाटनको यस सुखद अवसरमा यहाँहरू सबैलाई हार्दिक अभिवादन र बधाई दिन पनि चाहन्छु। यस नवनिर्मित आधुनिक भवनबाट हुने न्याय सम्पादन र सेवा प्रवाह थप प्रभावकारी एवं गुणस्तरीय बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै यो भवन न्यायको प्रतीक र यहाँको नागरिकको आस्थाको धरोहरको रूपमा स्थापित हुन सकोस् भन्ने शुभकामना समेत दिन चाहन्छु। यस अदालतको साबिकको भवन धेरै नै पुरानो र यस अदालतको आवश्यकताको दृष्टिकोणबाट अपर्याप्त रहेको थियो। त्यसै कारण सर्वोच्च अदालतले यस अदालतको नयाँ भवनको निर्माणको कार्य अगाडि बढाएको हो भन्ने मलाई लाग्दछ। भवन निर्माणको पृष्ठभूमि र निर्माण प्रक्रियामा बारेमा सो सम्बन्धी प्रतिवेदनको विस्तृत विवरण प्रस्तुत भइसकेको छ। त्यस विषयमा थप कुरा राखिरहन आवश्यक म देख्दिनँ। म यस विशेष अवसरमा भवनको शिलान्यास लगायत विभिन्न भूमिका रहनुहुने जस्तै तत्कालीन सम्माननीय प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू, हाम्रा मित्र डाक्टर आनन्द मोहन भट्टराईज्यू, तत्कालीन शिलान्यास गर्नुहुने मान्य न्यायाधीश मीरा खड्काज्यू र यस अदालत भवनमा प्राप्तिको लागि भूमिका खेल्नुहुने हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरू, कानुन व्यवसायी मित्रहरू, स्थानीय निकायका प्रतिनिधिज्यूहरू जसले यो भवन यहाँ राख्नुभयो त्यसलाई स्मरण गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। जसले यसलाई योगदान गर्नुभयो सम्पूर्ण मान्य न्यायाधीशहरू, सेस्तेदार लगायत सबैलाई योगदानको हार्दिक स्मरण गर्न चाहन्छु। साथै समयमै निर्माण कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी तथा निर्माण कार्यको सुपर्यवेक्षण गर्ने प्राविधिज्ञहरूलाई समेत धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, उपयुक्त भौतिक पूर्वाधार सहितको कार्य वातावरणले मात्रै अदालतको कार्य सम्पादन प्रभावकारी र गुणस्तरीय बन्न सक्दछ। सहज वातावरणमा सेवा प्राप्त गर्ने सेवाग्राहीको अपेक्षा रहन्छ। यो सेवाग्राहीको अधिकारको विषय पनि हो। त्यसका साथै भौतिक सुविधामा हुने वृद्धिसँगै अदालतको सेवा प्रवाहमा समेत प्रभावकारिता र गुणस्तरीयता अभिवृद्धि हुनुपर्दछ। यस आधुनिक र सुविधा सम्पन्न भवनबाट हुने सेवा प्रवाहले सेवाग्राहीहरूको सन्तुष्टिको स्तरमा वृद्धि समेत योगदान पुग्ने मेरो विश्वास रहेको छ। यस भवनबाट हुने न्याय सम्पादनले न्याय, सुशासन र जनास्थामा अभिवृद्धिमा थप उचाइ कायम गर्न सकोस् भन्ने कामना समेत गर्दछु। नेपालको संविधानले न्यायपालिकालाई नागरिक हक अधिकारको संरक्षण र प्रत्याभूति तथा सङ्घीयतामा आधारित लोकतान्त्रिक शासन व्यवस्था एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन दायित्व सुम्पिएको छ। नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मान्यतामा अक्षुण्ण राख्दै संविधानले प्रदान गरेको भूमिका र जिम्मेवारी एवं आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा पूरा गर्नेतर्फ हामी सबैको ध्यान जान जरुरी पनि छ। न्यायपालिकालाई न्यायको धरोहर र आम नागरिकहरूको भरोसाको केन्द्रका रूपमा स्थापित गर्न हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न सकौँ भन्ने पनि यस अवसरमा म आग्रह गर्न चाहन्छु। संविधान र आम नागरिकहरूको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। यही मर्म र भावना अनुरूपको कार्य सम्पादन र सेवा प्रवाहबाट सबै अदालतप्रतिको विश्वास र भरोसा बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसैले सम्पूर्ण न्यायकर्मीहरू त्यही उद्देश्य र भावनाका साथ क्रियाशील रहनुपर्छ भनी म हार्दिक आग्रह पनि गर्दछु। न्याय सम्पादनको कार्यलाई छिटो छरितो, गुणस्तरीय, प्रभावकारी एवं अनुमानयोग्य बनाउन न्यायपालिकाले मुद्दा व्यवस्थापन लगायत विभिन्न पद्धतिका सुधारहरूलाई आत्मसात गर्दै आएको छ। विक्रम सम्वत 2017 सालदेखि जिल्ला अदालत र उच्च अदालतमा फरक मुद्दा व्यवस्थापन पद्धति DCM कार्यान्वयनमा ल्याइएको छ। हालसम्मको अवस्था यस पद्धतिको कार्यान्वयनमा अपेक्षित रूपमा हुन सकेको त देखिँदैन। चालु आर्थिक वर्षमा भक्तपुर जिल्ला अदालत लगायत 5वटा जिल्ला र 2वटा उच्च अदालत तथा इजलास फरक फरक मुद्दा व्यवस्थापन पद्धति कार्यान्वयनको नमुनाको अदालतको रूपमा लिई प्राप्त अनुभवको आधारमा अन्य अदालतमा समेत यस पद्धतिको कार्यान्वयनलाई प्रभावकारी बनाउँदै लैजाने सोचका साथ कार्य भइरहेको छ। भवन उद्घाटनको यो सुखद क्षणमा म यस अदालतले फरक मुद्दा व्यवस्थापन पद्धति कार्यान्वयनको मोडल कोडको रूपमा आफूलाई स्थापना गर्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दछु। न्यायपालिकाको संवैधानिक एवं कानुनी जिम्मेवारी र भूमिका तथा यसले सम्पादन गर्ने काम कारबाहीहरूको बारेमा विश्वासको वातावरण निर्माण हुन आवश्यक छ। न्यायपालिका संविधानको आत्मा र नागरिकको आस्था र विश्वासबाट जीवन्त हुने संस्था हो। न्यायपालिकाले आम नागरिकको विश्वास कायम हुने गरी आफ्ना काम कारबाही वा भूमिकाको निर्वहन गर्न सक्नु पर्दछ। साथै न्यायपालिकाको कार्य प्रकृति, कार्यप्रणाली तथा कार्यविधि उचित प्रयोग र स्वच्छ सुनवाई लगायतका प्राकृतिक न्यायका मान्य सिद्धान्तहरूको आधारमा अनुसरण गर्नुपर्ने कारणबाट न्याय सम्पादन कार्यमा लाग्न जाने समय समेतको यथार्थ अवस्थाको जानकारी सम्प्रेषण हुनु पनि त्यत्तिकै आवश्यक छ जस्तो मलाई लाग्दछ। न्याय सम्पादनलाई छिटो छरितो, कम खर्चिलो, गुणस्तरीय र प्रभावकारी बनाउने कार्य अदालतको एक्लो प्रयास मात्र सम्भव हुने विषय पनि होइन। यसका लागि न्याय क्षेत्रका सबै सरोकारवालाहरू बीचको सहकार्य, सक्रिय सहयोग र समन्वय त्यत्तिकै आवश्यक रहनुपर्छ। न्याय क्षेत्रका सरोकारहरूमा यस सम्बन्धी समान सोच, साझा दृष्टिकोण र प्राथमिकता रहनु पर्छ भन्ने पनि मलाई लाग्दछ। न्यायपालिका तथा यसका सरकारवाला निकायहरू, नेपाल बार एसोसिएसन मूल लक्ष्य नै न्यायको सुनिश्चितता गर्नु हो। यस कार्यमा सरकारी वकिल तथा निजी कानुन व्यवसायहरूको सकारात्मक सहयोगको अपेक्षा गरिएको हुन्छ। अदालतमा रहेका बक्यौता मुद्दा न्यूनीकरण होस् वा न्यायिक सुधारका कार्ययोजना कार्यान्वयनमा नेपाल बार एसोसिएसनले सहयोग प्राप्त भइरहेको छ। यस भक्तपुर जिल्ला अदालत र स्थानीय बार एसोसिएसन बीचको सुमधुर सम्बन्ध कारण भक्तपुर जिल्लामा मुद्दा फर्स्यौट लगायतका न्यायिक सुधारका कार्यले गति लिएको सुन्न पाउँदा मलाई औधी खुसी लागेको छ। अहिले न्यायपालिका र नागरिक समाज बीचको सम्बन्ध भनेको सम्बन्ध समेत परिष्कृत र मजबुत बन्दै गएको मेरो अनुभूति रहेको छ। अदालत व्यवस्थापनका विभिन्न आयामहरूमा रहेको नागरिक समाजको प्रतिनिधित्वले न्यायिक काम कारबाहीमा नागरिक समाजको सहयोगको परिचालन र भूमिकालाई स्थापित गरेको छ। त्यसका साथै न्यायपालिकाप्रति आम नागरिकको चासो, अपेक्षा र भरोसा समेत क्रमशः बढेर गएको छ। त्यसैले नागरिक मैत्री न्यायपालिकाको प्रवर्धनका लागि प्रोत्साहन गर्ने मेरो बुझाइ छ। न्यायपालिकाको सञ्चार जगतसँग सम्बन्ध र सहकार समेत थप प्रगाढ बन्दै गएको छ। न्यायपालिका न्यायिक सूचनाहरूको प्रभावकारी सञ्चारले न्यायिक सशक्तिकरण र न्यायमा पहुँच अभिवृद्धि हुन्छ। न्यायिक सुशासनहरू सूचनाहरूको प्रभावकारी सञ्चालनले नागरिक सशक्तिकरण र न्यायमा पहुँच अभिवृद्धिका लागि सहयोग पुग्दछ। समग्रमा न्यायिक नागरिक समाजको विश्वास र भरोसाले न्यायिक सुधारको प्रक्रियालाई गन्तव्य दिन सहज वातावरण बन्दै गएको अवस्था छ। न्यायिक सुधारका क्षेत्रमा पछिल्लो समयमा भए गरेका प्रयास र उपलब्धिहरूको बारेमा यहाँहरूलाई जानकारी नै हुनुपर्छ। ती सबै विषयहरू राखिरहन म यहाँ आवश्यक देख्दिनँ। अहिले मेरो ध्यान अदालतलाई प्रविधि मैत्री बनाई सेवाग्राहीको पहुँचलाई सहज बनाउनु रहेको छ। यसका लागि मुद्दाको अनलाइन रजिस्ट्रेसन कार्य पहिलो चरणमा सर्वोच्च अदालतमा दर्ता हुने रिट निवेदन मार्फत सुरुवात गर्नेको लागि आवश्यक पूर्व तयारी सम्पन्न भएर केही दिनपछि लागू गर्दैछौँ। यसैगरी हाल 6वटा उच्च अदालतमा भिडियो कन्फरेन्सिङ मार्फत भइरहेको बहस पैरवी व्यवस्थालाई अब सबै उच्च अदालतमा जडानको लागि आगामी वर्ष बजेटको प्रस्ताव पनि गरिएको छ। काठमाडौँ जिल्ला अदालतलाई प्रविधिको प्रयोगमा नमुना जिल्ला अदालतको रूपमा विकास गर्ने गरी यस अदालतका सबै इजलासहरूमा भिडियो कन्फरेन्सिङ मार्फत बहस पैरवी गर्न मिल्ने गरी आवश्यक तयारी समेत भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। विद्युतीय अदालतको गन्तव्यको यो एउटा महत्त्वपूर्ण आधारशिला हुने मेरो विश्वास रहेको छ। सूचना प्रविधिको उच्चतम प्रयोग मार्फत अदालतको आधुनिकीकरणका लागि अबको हाम्रो प्राथमिकता सूचना प्रविधिको बहुआयामी विकास र दिगो उपयोगतर्फ केन्द्रित हुनुपर्दछ। अदालतमा कोर्टरुम टेक्नोलोजीको प्रयोगका साथै आवश्यक पूर्वाधार तयार गर्दै जाने, भर्चुअल हेरिङको लागि आवश्यक पूर्वाधारको विकास र स्तरोन्नत गर्ने, मुद्दाका काम कारबाहीसँग सम्बन्धित विभिन्न मोड्युल, एप्लिकेसन र टेम्प्लेट्सहरू विकास गरी प्रयोगमा ल्याउने, अदालतमा artificial intelligence, blockchain, machine learning, online dispute resolution लगायतका सूचना प्रविधि मैत्री मुद्दा व्यवस्थापन र न्याय सम्पादनको सम्भाव्यताको बारेमा अध्ययन गरी कार्यान्वयन गर्ने समेत सूचना प्रविधि सम्बन्धी रणनीतिक कार्यक्रमहरूको विकास गरी कार्यान्वयन हुन आवश्यक छ। न्यायपालिकाको आगामी पाँचौँ पञ्चवर्षीय रणनीति योजनामा सूचना प्रविधि विकास र प्रयोग मुख्य प्राथमिकताको रहनुपर्छ भन्ने पनि मलाई लाग्दछ। महिलावादी भएका पारिवारिक प्रकृतिका मुद्दाको सुनवाई र किनारा छिटो छरितो होस् भन्ने उद्देश्यले काठमाडौँ जिल्लामा केही महिना अघि मात्र पारिवारिक इजलास सञ्चालन ल्याएको कुरा यहाँलाई विदितै छ। अब यस प्रकारको इजलास सञ्चालन मोरङ, धनुषा, रूपन्देही, कास्की र बाँके जिल्लाहरूमा पनि गर्ने गरी आवश्यक तयारी भइरहेको कुरा यहाँ माझ विशेष अवसर राख्न पाउँदा मलाई खुसी लागेको छ। भवन उद्घाटनको विशेष सन्दर्भ र खुसियालीको क्षणमा मैले लामो समय लिन चाहन्न। आजको यो कार्यक्रम मूलत आपसमा बधाई र शुभकामना आदान प्रदान गर्ने सुखद अवसर हो भन्ने मलाई लाग्दछ। हुन त मेयर साहबले भन्नुभएको कुराहरू, हाम्रो मित्रले धेरै कुराहरू भनिसक्नुभयो, म थोरै मात्रै भन्न चाहन्छु। हो, अघि पनि मैले सम्बोधनमा भने अदालतको प्रक्रिया थोरै अलिकति कानुनी प्रक्रिया अलिकति लामो हुन्छ, त्यो कानुनले दिएको प्रक्रिया हो। तर कुनै कालखण्डमा अदालतप्रतिको धारणा जनमानसमा छुट्टै प्रकृतिको थियो होला, तर अहिलेको स्थितिमा यहाँले भने जस्तो छ जस्तो मलाई लाग्दैन।
अहिले हामी सबै न्यायकर्मीहरू, सर्वोच्चका मान्य न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका मान्य न्यायाधीशहरू सबै हामी चाहिँ अठोटका साथ अगाडि बढेका छौँ। हामी निष्पक्ष, स्वच्छ, निर्भीक सुशासनको प्रत्याभूति दिने उद्देश्यले काम गरौँ भनेर अठोट साथ लागिरहेका छौँ। यहाँले भनेको जस्तै हो, अलिकति अप्ठ्यारो भनेको सर्वोच्च अदालतमा छ। त्यहाँ भएका मुद्दा मामिलाहरू जुन अहिले डाक्टर साहबले भन्नुभयो नि, हामीले नसोचेका नचाहेका अनावश्यकका आइपर्छ, आउँछन्, के गर्नुहुन्छ? हामीले नहेरिकन हुँदैन। विकास निर्माणका मुद्दाहरू, कर सम्बन्धी मुद्दाहरू, यस्तै राजनीति सम्बन्धी अघि भन्नुभयो डाक्टर साहब, यस्ता चाहिँ यी विशेष संवैधानिकसँग जोडिएका मुद्दाहरू जसले लामो समय लिन्छ, जसले एउटा पर्यावरणको संरक्षण पनि गर्नुपर्ने न्यायपालिकाको दायित्व पनि रह्यो, हामीले त्यसलाई पनि हेर्नुपर्ने कुरा आयो। यो विविध कारणले गर्दाखेरि अलिकति सर्वोच्च अदालतमा ढिलाइ भएको हो, तर हामीले त्यसलाई एउटा कार्ययोजनै बनाएर छुट्टै नै काम गरेर बक्यौता न्यूनीकरण गर्ने कसरी गर्ने भनेर हर दिन हाम्रो सबै न्यायाधीशहरूको सोच र विचार एउटै भएर हामी त्यसलाई अहिले नियन्त्रणमा ल्याउने प्रक्रियामा छौँ। करिब करिब अब हामीसँग 10 वर्ष नआएका मुद्दा मैले हिजोसम्म सुन्दा कति 30 थान पनि छैन कि 29 थानमा पुगेको लाग्छ मलाई। 10 वर्षभन्दा पुराना मुद्दा हामीले जिरोमा ल्याउने यो सम्बन्धी हाम्रो योजना छ। अहिले जम्मा 29-30 थानमा बढ्ता छैन। त्यस्तै 5 वर्ष नआएका मुद्दाहरू पनि अब कन्ट्रोलमा आउँदैछ। यी पुराना मुद्दाहरूलाई हामी कसरी फसौट गर्न सकौँ, गरौँ भनेर हामी तल्लीन छौँ। यति मैले निवेदन गर्दै पुराना मुद्दाहरूमा हुन त उहाँले एउटा के भन्नुभयो, सायद मलाई अलिक सम्झना त छैन, त्यो एउटा हामीले चाहिने फैसला गरिसकेका जस्तो पनि लाग्छ। यस्तै खालको थ्रेसहोल्डको मुद्दाहरू मलाई जस्तो लाग्छ, मलाई त्यस्तो फिलिङ भइरहेको, तर यहाँहरूको मुद्दा बाँकी छ भन्ने कुरा मलाई थाहा छैन। संवैधानिक इजलासको कुराहरू अलिकति समय हप्तामा एक दिन मात्र लाग्ने समय लिने, त्यसले लामो समय लिन्छ। अब के गर्नुहुन्छ, अस्ति जाने एउटा त्यस्तै मुद्दा भयो, 3 महिनासम्म लाग्यो, 6 महिना त्यसो हाम्रो समय बर्बाद भयो दुईवटा मुद्दाले गर्दाखेरि। त्यसैले यी कुराहरू हुन्छन्। अघि डाक्टर साहबले भन्नुभयो नि, सबै निकायहरूले सुशासनसँग काम गरिदियो भने न्यायपालिकालाई प्रभाव कम, दबाव कम पर्छन्। जब अरू निकाय अहिले स्थानीय निकायको कुरा गर्नुभयो नि, यहाँ स्थानीय निकायहरूले बनाएका कानुन नियमहरू हिजो मात्रै हामीले जाने स्टे गर्नुपर्ने स्थिति आयो। यही भक्तपुर अन्तर्गतकै हो जस्तो लाग्छ। दुईवटा है, सामान्य कुरा नमिलेको पनि त्यो पनि त्यति पनि नगरिदिने। त्यस कारण यी सबै ठाउँबाट भएदेखि काम भएदेखि अदालतमा प्रेसर पर्दैन। हामी त जनताका वास्तविक चाहिने हुन्छ नि, हामी सब मुद्दा ज्याद मुद्दा जो थुनुवा मुद्दा मुद्दा राम्रोसँग हामी हेर्ने पनि नपर्ने। यस्तै यस्तै मुद्दाले अल्झिएको अल्झिए मात्र हुँदाखेरि त्यो अल्झिनु पर्दाखेरि ढिलो हुन गएको होला। तर आगामी दिनमा मेयर साहब हामी चाहिने सबै न्यायाधीशहरू चाहिने सधैँ त्यस्तो खालको हुँदैन, सबै परिवर्तन छन्। कानुन व्यवसायको पनि असाध्यै सहयोग छ, अहिले सबै सहयोग गरेर छिटो छिटो त गरौँ भन्ने भावना यहाँ पनि छ, सबै छ। र मेयर साहबलाई म अनुरोध गर्न के चाहन्छु भने यत्रो भवन त बनायो, हजुरहरूको चाहिने यहाँ नगरीमा अदालतसँग बजेट न्यून हुन्छ, यसको सरसफाइ त जिम्मा लिइदिनुहोस् एउटा नयाँ नगरपालिकाले, के फरक पर्छ? उहाँको चाहिँ त धेरै हुन्छ नि सरसफाइ गर्ने, हप्तामा एक दिन गरिदिनुहोस्, किनकि यहाँको नगरभित्रकै सम्पत्ति हो। अथवा के गर्नु सकिन्छ स्थानीय सरकारले अथवा प्रदेश सरकारले यसलाई के गर्नु सक्छ? त्यो भव्य भव्य बिल्डिङ बनायौँ हामीले, तर यसका चाहिने मर्मत सम्भार सरसफाइ गर्ने कुरामा मैले अस्ति उच्च अदालत पाटनमा हुँदाखेरि पनि उहाँ चिरी बाबु चाहिँ म गरिदिन्छु भन्नुभयो, त्यस्तै उहाँले पक्कै गर्नुहुन्छ जस्तो लागेको छ मलाई। हेर्नु, अन्तमा भक्तपुर जिल्ला अदालतको नवनिर्मित भवनको उद्घाटन गरी सभामा शुभकामना मन्तव्य समेत राख्ने महत्त्वपूर्ण अवसरको लागि अदालत परिवारप्रति पुनः धन्यवाद दिन चाहन्छु। साथै हार्दिकतापूर्वक स्वागत र आतिथ्यका लागि यहाँ सबैलाई हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
निश्चय पनि अदालतबाट प्रवाह हुने सेवा छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी हुनुपर्दछ। छिटो, छरितो र गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता भन्ने भावनालाई मुखरित गर्न एवं सम्माननीयज्यूबाट प्राप्त भएका मार्गनिर्देशनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न यस भक्तपुर जिल्ला अदालत प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्दै सम्माननीयज्यूको सारगर्भित मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दछु। अब प्रमुख अतिथिज्यूबाट यस भवन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका निर्माण व्यवसायी अच्युत प्रसाद खरेलज्यूलाई प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। म निर्माण व्यवसायी अच्युत प्रसाद खरेलज्यूलाई प्रमाणपत्र ग्रहण गर्न एवं प्रमाणपत्र वितरण गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यू एवं सम्माननीय प्रधान न्यायाधीशज्यूको धर्मपत्नी यस कार्यक्रमका विशेष अतिथि श्री रोशनी अमात्य श्रेष्ठज्यूलाई भक्तपुर जिल्ला अदालत परिवारको तर्फबाट मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको छ। भक्तपुर जिल्ला अदालतका माननीय प्रमुख न्यायाधीश श्री वासुदेव न्यौपानेज्यूलाई प्रमुख अतिथि एवं सम्माननीय प्रधान न्यायाधीशज्यू एवं उहाँको धर्मपत्नी रोशनी अमात्य श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुन अनुरोध गर्दै सम्माननीयज्यू एवं उहाँको धर्मपत्नी म्याडम रोशनी अमात्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। यस नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका अध्यक्ष एवं उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीश श्री नृपध्वज निरौलाज्यूलाई आफ्नो मन्तव्यसहित यस कार्यक्रमको समापन गरिदिन हुन अनुरोध गर्दै तत्पश्चात भवन अवलोकन एवं जलपान कार्यक्रम कोठा नम्बर 105 मा समेत रहेको हुँदा सोमा सरेक भइदिन हुनको लागि सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक दुर्गा गुरुङ पनि यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
यसअघि नै यस भवनको सुरुवाती दिनदेखि आजसम्मका अवस्थाको बारेमा भवन निर्माणको प्रतिवेदन प्रस्तुत भइसकेको छ। त्यसकारणले मैले यसमा धेरै कुरा राख्नुपर्ने छैन। अब सेवाग्राहीलाई सहज र प्रभावकारी रूपमा सेवा प्रवाहको लागि आवश्यक पर्ने महत्त्वपूर्ण साधनमध्ये भौतिक पूर्वाधार पनि एउटा महत्त्वपूर्ण साधन हो। यस भक्तपुर जिल्ला अदालतमा भवन पुरानो थियो, साँघुरो थियो, अपर्याप्त थियो। त्यो कुरालाई मध्यनजर गरेर सर्वोच्च अदालतको इनिसिएसनमा नेतृत्वमा यस अदालतको भवन निर्माणको कार्य प्रारम्भ भयो। अघि नै कुरा आइसक्यो, जग्गा प्राप्ति गर्नु थियो। जग्गा प्राप्तिको लागि तत्कालीन उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीशज्यू, वर्तमान सर्वोच्च अदालतका वरिष्ठ माननीय न्यायाधीशज्यूबाट विशेष पहल भयो। तत्कालीन सम्माननीय प्रधान न्यायाधीशज्यूबाट निर्देशन भयो र यस अदालतमा रहनुहुने मान्य न्यायाधीशज्यूहरू लगायतबाट, बारबाट, नागरिक समाजबाट, नगरपालिकाबाट सबैबाट सहयोग प्राप्त भयो र जग्गा प्राप्त भयो र भवनको निर्माण पनि सम्पन्न भइसकेको छ। न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनामा पनि अदालतको भौतिक पूर्वाधारको विकास गरेर सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्ने रणनीतिक क्रियाकलापहरू तय भएको छ। सो क्रममा विभिन्न अदालतका भवनहरू बन्ने क्रममा छन्। त्यही क्रममा यो अदालतको भवन पनि एउटा अत्याधुनिक सुविधा सम्पन्न भवन प्राप्त बनेको छ, निर्माण भएको छ। अब अहिले हेर्दा वास्तवमा भवन निकै ठुलो छ, अत्याधुनिक पनि छ। करिब करिब 15वटा इजलास त यहाँ अट्ने अवस्थाको छ। अहिले हामी यहाँ न्यायाधीशको दरबन्दी 7 जनाको छ, 6 जना कार्यरत हुनुहुन्छ। तर विगत 5 वर्षलाई हेर्ने हो भने मुद्दाको सङ्ख्या बढ्दो छ। अब अहिले धेरै ठुलो जस्तो देखिए पनि यसले भनौँ न 15-20 वर्षसम्म धान्ला, फेरि अर्को चाहिँ संरचनाको आवश्यकता महसुस हुन सक्दछ। त्यसकारणले भविष्यपरक दृष्टिकोण राखेर यो अदालतको भवन निर्माण भएको छ। भवन निर्माण हुनु मात्रै पर्याप्त होइन, भवन एउटा महत्त्वपूर्ण पूर्वाधार हो, तर यसमा रहने जनशक्तिले यस अदालतका जनसामान्य न्यायाधीशदेखि लिएर कर्मचारीदेखि लिएर बार, सरकारी वकिल, नागरिक समाज, सरकारवाला सबैले सेवाग्राही केन्द्रित भएर सेवाग्राहीलाई सेवा सहज र प्रभावकारी रूपमा प्रदान गर्न सक्यौँ भने मात्रै यो भवन निर्माणको सार्थकता हुन सक्दछ। त्यसकारणले यसतर्फ हामी सबै लाग्न सकौँ भन्ने यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अब अघि नै शुभकामना मन्तव्य र निर्देशन सम्बोधनको क्रममा सम्माननीयज्यूबाट महत्त्वपूर्ण सारगर्भित कुराहरू आइसकेको छ। सम्माननीयज्यूको निर्देशन सम्बोधन, त्यसै गरी वरिष्ठ मान्य न्यायाधीशज्यूबाट भएको सम्बोधन हाम्रा लागि हामी त्यस क्रममा अदालतको भक्तपुर जिल्ला अदालत, त्यसपछि उच्च अदालतको तहबाट पनि कार्यान्वयन गर्ने प्रतिबद्धता सबै यस पाटन र मातहत अदालतको तर्फबाट पनि राख्न चाहन्छु। र भवन उद्घाटनको क्रममा यस क्षणसम्म ल्याइ पुर्याउनु हुने अघि नै निवेदन मैले गरेँ। जग्गा प्राप्तिदेखि यस भवनको ड्रइङ, डिजाइन, निर्माण, उद्घाटनको चरणमा ल्याउनु हुने तत्कालीन सम्माननीय प्रधान न्यायाधीशज्यू कल्याण श्रेष्ठज्यूको नेतृत्वमा भएको थियो। त्यसै गरी तत्कालीन माननीय मुख्य न्यायाधीशज्यू आनन्दमोहन भट्टराईज्यू हुनुहुन्थ्यो। बालेन्द्र रूपाखती श्रीमान, दयानाथ खरेल श्रीमान, गोपाल बास्तोलाज्यू लगायत मान्य न्यायाधीशज्यूहरू, श्रेष्ठदारज्यूहरूको भूमिका रहेको छ। त्यसै गरी बारका पदाधिकारीज्यूहरूले खेल्नुभएको भूमिका कम महत्त्वपूर्ण छैन। त्यसै गरी यसमा निर्माण व्यवसायी र प्राविधिकज्यूहरूले पनि अहोरात्र खट्नु भएको छ। यही भवन अहिले चाहिँ उद्घाटनको चरणसम्म ल्याइपुग्दा पुर्याउँदाखेरि यस अदालतमा रहनुभएका मान्य न्यायाधीशहरू, श्रेष्ठदारज्यू, कर्मचारी साथीहरू सारा खटेर रात दिन अहोरात्र खटेर यो अवस्थामा ल्याइ पुर्याउनु भयो र भवन को आज उद्घाटन सम्पन्न भएको छ। यहाँहरू सबैका प्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। निश्चय नै यो अघि नै मैले निवेदन गरेँ, कार्यबोझको हिसाबले यो अदालतमा कार्यबोझ बढ्दो छ। अघि नै सम्मानज्यूबाट निर्देशन भइसकेको छ। यो अदालतलाई फरक मुद्दा व्यवस्थापन पद्धतिको नयाँ एउटा नमुना अदालतको रूपमा सर्वोच्च अदालतले घोषणा पनि गरेको छ। हामीले त्यही रूपमा चाहिँ सर्वोच्च अदालतले गरेको घोषणा अनुसार, लिएको नीति अनुसार फरक मुद्दा व्यवस्थापन पद्धतिलाई अगाडि बढाउनु पर्नेछ। फरक मुद्दा व्यवस्थापन पद्धति लागू हुनु पूर्वका केही मुद्दाहरू हामीसँग छन्। मान्य न्यायाधीशज्यूहरू र कर्मचारी सबैले यसलाई यो आर्थिक वर्षमा शून्यमा झार्ने लक्ष्य लिनुभएको छ। त्यसै गरी 2 वर्ष नआएका मुद्दाहरू पनि शून्यमा झार्नुपर्ने अवस्था छ हामीमा। यद्यपि केही सङ्ख्यामा यहाँ छन्, तथ्याङ्कले त्यो देखाउँछ। त्यसकारणले मुद्दा प्रवाह व्यवस्थापनलाई अझ व्यवस्थित बनाउने, त्यसपछि छिटो छरितो न्याय प्रदान गर्नमा भवन एउटा अनुकूल वातावरण सिर्जना गर्ने खालको भवन बनेको छ। त्यसमा कार्यरत हामी सबै मान्य न्यायाधीशज्यूहरू लगायत सबैले सरोकारवाला सबैको साथ सहयोग प्राप्त हुन सक्यो भने पक्कै पनि लिएका लक्ष्यहरू प्राप्त हुन सक्दछन्। न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना सँगसँगै यस अदालतले तय गरेको वार्षिक कार्ययोजनाले लिएका लक्ष्यहरू प्राप्त हुन सक्नेछन् भन्ने अपेक्षा पनि गर्न सकिन्छ। र भवनको निर्माणको सँगसँगै यसको स्याहार सम्भार सरसफाइ पनि निकै महत्त्वपूर्ण छ। यसका लागि पक्कै पनि अघि सम्मानज्यूबाट निर्देशन भए जस्तै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारबाट त केही न्यून बजेट हामीलाई प्राप्त हुन्छ, तर सँगसँगै प्रदेश सरकार, स्थानीय सरकारले पनि पक्कै पनि केही न केही सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि पक्कै पनि स्थानीय सरकार तयार छ भन्ने विश्वास हामीले लिनै पर्ने हुन्छ, लिएका छौँ। अन्त्यमा यो कार्यक्रममा आफ्नो कार्यव्यस्तताको बावजुद समुपस्थित भई भवनको समुद्घाटन गरिदिनु भई महत्त्वपूर्ण र सारगर्भित मन्तव्य निर्देशन दिनुभएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी वरिष्ठतम माननीय न्यायाधीशज्यूबाट पनि प्राप्त मन्तव्यको लागि हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी नगरपालिकाका प्रमुखज्यू, बारका अध्यक्षज्यू लगायतबाट जुन मन्तव्य प्राप्त भएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम हामीले छोटो रूपमा सञ्चालन गर्ने हिसाबले यहाँहरू सबैलाई अथवा प्रतिनिधिमूलक रूपमा पनि हामीले धेरै वक्ताहरू राख्न सकेनौँ, यसको लागि क्षमा चाहन्छु। र त्यसै गरी सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, न्याय परिषदका मान्य सदस्यज्यूहरू, सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, मुख्य रजिस्ट्रारज्यू लगायत सबैको चाहिँ आफ्नो यो शनिबारको दिन पनि यो कार्यक्रमलाई महत्त्व दिएर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भयो र यो कार्यक्रममा सार्थक उपस्थिति रह्यो। यसका प्रति पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा भौतिक पूर्वाधार खडा भएको छ, न्यायको मन्दिर खडा भएको छ, यसबाट हामीले राम्रो सेवा दिन सकौँ, सबैका प्रति शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको औपचारिकता समाप्त भएको निवेदन गर्न चाहन्छु। यसपछि भवनको सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत विशिष्ट विशेष अतिथिज्यू लगायतबाट सबै हाम्रो यो भवनको चाहिँ अवलोकन हुनेछ। त्यसपछि हामी जलपान कार्यक्रम पश्चात कार्यक्रम सम्पन्न हुनेछ। यति कुरा निवेदन गर्दै औपचारिक कार्यक्रम समापन भएको यहाँहरू समक्ष निवेदन गर्दछु। धन्यवाद, नमस्कार।
बाबुराजा जस्तो वरिष्ठ भयो त्यो पनि मिलाउने कुराकानी भनिदिएको थिएँ, मिलाइसकेको बारको
यही भवनभित्रै जाति भयो नि।
तर के फेरि
एक दुई राउन्डमा सकियो अलिअलि पछाडि पऱ्यो भने।
अभिलेखको पनि यसो टेम्परेचर ऊ हुन्छ कि हुँदैन, म्याच गर्छ कि गर्दैन?
यतै हेर्नु।
यो बनिसक्यो।
ठिक छ त, केही बिग्रिएको छ, हेर्दै जाउँ। अझ माथि।
हेटौँडाको त अहिले तत्कालै त्यो मर्मत सफा नगरिकन फङ्सनल हुँदैन। एउटा चाहिँ अलिकति के भयो हजुरको भने नि, सबै डिपेन्डेन्सी बत्तीमा डिपेन्डेन्ट छ है। नेचुरल लाइट चाहिँ त्यो सिङ्गापुरमा त्यो
माथि त्यो बुर्जा सुर्जा भएको यसो हेर्नुहोस् न।
हेरौँ त
बसेर
सुन्नुहोस् त, त्यसलाई चाँडै गर्नुहोस् है, पछि अब
यहाँबाट माथि आएर
माथि जाने कताबाट?
माथि यहाँबाट त्यहाँबाट जान्छ।
त्यहाँ हो के अरे भर्याङ उतापट्टि बसेर
कुन टिभी हो यो? कुन टिभी हो यो? लोकल टिभी हो?
जनसञ्चार हजुर।
यहीँकै हो?
उतै हो।
नयाँ एरिया
नयाँ प्लानिङ पब्लिक एरिया प्लानिङ गरेर छ।
भक्तपुर जिल्ला अदालतको नयाँ नवनिर्मित भवनको माथिल्लो तलाबाट।
रमणीय छ नि ठाउँ।
अर्को जग्गा
ए यहाँ चाहिँ के हो यो निलो यहाँ समय खान्छ
टहरो
रोड टहरो त्यसो अस्ति समय।
अर्को हाम्रो खोप अस्पताल, त्यहाँको एउटा बिल्डिङ, अर्को यो छ, यो खोप अस्पतालको यो सबै गर्ने प्रसुति गृहहरू नगरपालिकाको प्रसुति, यो नगरपालिका
यो नजिकैको नगरपालिका यही हो,
नगरपालिकाको प्रसुति गृह
यो
अहिले हाम्रो चाहिँ बेलको हस्पिटलमा प्रसुति गृह यो नगरपालिकाको
राम्रो गर्नु भएको छ, सुधार्ने काम
प्रसुति गृह सबै अब यहाँ फ्री जस्तै छ, हेल्थ एजुकेसनमा
धेरै राम्रो, देशैभरिमा तपाईँहरू राम्रो।
राम्रो नगरपालिकाको सोच छ राम्रो भन्ने कुरा सुन्नमा आएको छ क्या।
कोसिस चाहिँ
अलिअलि।
उल्टै छ। आउनु डाक्टर साहब, आउनु आउनुहोस्, आउनु मेयर साहब, आउनुहोस् न, आउनुहोस्। भयो भयो है।
पैसा पनि मनग्गे खर्च गरेको
है।